50,000 भन्दा बढी ग्राहकहरूको भरोसा सिल्भर सिक्सको वार्म थेरापी ओइल।
हामी औसत देशको औसत नागरिकहरू बिचमा औसत नेतै भएर बसेका छौँ। रवि लामिछानेको केस पनि लगभग यस्तै हो। केही संरचनाले दुःख दियो, केही उहाँले अलिक बढी हेलचेक्राइ गरेको कारणले पनि दुःख पाउनुभयो होला, र केही कुरा म जोखिम लिन्छु नि, यत्तिको जोखिम नलिई अगाडि बढिँदैन भनेर उहाँको जस्तो जोखिम लिन सक्ने उहाँको चरित्र छ, त्यो चरित्रले पनि अप्ठ्यारो बनायो होला। नागरिकलाई यो पार्टीले चाहिँ के गर्छ कि भन्ने आश लाग्छ भने त्यो बहुमत भन्ने कुरा त्यो असम्भव कुरा होइन, बहुमत आउन सक्छ। सँगसँगै पार्टीले चाहिँ के दह्रोपन देखाउनुपर्छ भने बहुमत आएपछि हामी के गर्छौँ भन्ने कुरा चाहिँ प्रष्ट हुनु पर्यो। ती कुराहरू रास्वपाले प्रष्ट पार्दैछ र प्रष्ट पार्नुपर्छ भन्ने पनि छ। अझ केही कुराहरूमा अलमल छ भने ती कुराहरू पनि थप अलमल बिनाका हुनु पर्यो। एकदम स्फटिक जस्तो होइन, सिसा जस्तो, सफा सिसा जस्तो वार वार देखिने हुनु पर्यो। अहिलेको राजनीतिमा बालेनको स्थान हेर्दाखेरि रास्वपाले चाहिँ अफर गर्नुपर्ने हो भन्ने लाग्छ।
रास्वपाले बालेनलाई अफर गर्नु पर्यो।
हो, अफर गर्नुपर्छ भन्ने लाग्छ। जस्तो म त कहिले फ्रन्टमा आएर काम गर्ने, ए म नेता हुँ अथवा मैले यो गरेँ भन्दै म दाबी गर्ने खालको मेरो चरित्र पनि होइन। अथवा अझ अल्छी स्वभाव भनौँ न एक किसिम, कामभित्र गरिहाल्यो, कसैले दाबी गर्छ भने पछि उसैले गर्छ नि त, के भयो त, अर्काले आफूले गर्नुपर्ने काम अर्काले गरिदिन्छ भने आफू किन टाउको दुखाउने, काम भए त भइहाल्यो नि, किन आफ्नो नाम चाहियो भन्ने मान्छे पछाडि बसेर काम गरेर आऊ। बालेनको निर्वाचन ताका, स्थानीय चुनाव ताका पछाडि बसेर केही आफूले सक्ने केही सहयोग गरेँ, धेरैजनाले सहयोग गर्नुहुन्थ्यो, मैले पनि गरेँ होइन। त्यो एकदमै विशेषै भूमिका ओहो मैले नै बालेनलाई जिताएँ भन्ने गरेको होइन त्यो कहिले पनि, धेरैजना एकदमै धेरैले गर्नुहुन्थ्यो।
साथ सहयोग थियो तपाईँको।
अब कहाँबाट उहाँसम्म त्यो कुरा पुग्यो। अब रवि लामिछाने त्यो बेला नै एकदमै पपुलर हो। म त कहीँ पनि छैन, म केही सीमित थोरै मान्छेहरूमा थिएँ होला, केही साथीहरू थिए होला होइन, सामाजिक सञ्जालले गर्दा त्यो अलिक फैलावट चाहिँ हुन्छ, तर पनि उहाँको त पपुलारिटी त एकदमै धेरै थियो। झरी भनेको अब यस्तो हो, झरी चाहिँ दुःख अप्ठ्यारोको बिम्बका रूपमा आयो, दुःख अप्ठ्यारो आउँछन्, त्यसपछि इन्द्रेणी आउँछ, एउटा आशावादको कुरा।
बिम्ब।
सबै थोक सकिँदैन है, सबै थोक सकिए जस्तो लागे पनि सबै थोक सकिएको हुँदैन भन्ने आशाका कुराहरू हुन्। त्यो चाहिँ नामबाटै दिउँ भनेर पनि झरी पछिको इन्द्रेणी, नाम पनि राम्रै छ।
भनेपछि यो फिल्मले आशाको कुरा गर्छ, होपको कुरा गर्छ, सकारात्मकताको कुरा गर्छ।
हजुर एकदम एकदम, हजुर हजुर
सर welcome, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
व्यस्तता केमा छ सर?
ठिक ठिकै फिल्म आउँदैछ, त्यही फिल्मको मेकिङदेखि लिएर अब बनाएर मात्रै भएन, चलाउनु पनि पऱ्यो।
हजुर।
चलाउने कुराहरूकामा धेरै काम हुँदो रहेछ, त्यही काम गर्दैछौँ।
हो, अब गणेश सरलाई बोलाइसकेपछि हामी फिल्मको मात्रै चाहिँ कुरा गर्दैनौँ। मेरो रुचि चाहिँ अलिकति पोलिटिकल कुराकानी पनि गरौँ भन्ने हिसाबले पनि यहाँसँग म बसेको छु। सो अब फिल्म झरीपछिको इन्द्रेणी यहाँले लेख्नु भएको पहिलो फिल्म होइन, त्यो बारेमा हामी कुराकानी डेफिनेटली गर्छौँ नै। यो पुसको 6 गते, पुसको 4 गते डिसेम्बर 19मा आउनै आँटिसक्यो भन्नाले अब 2-3 दिनमा हाम्रो यो एपिसोड एयर भएको केही दिनभित्रमै यो आइ नै हाल्छ यो मुभी।
होइन, 4 गते, अब आउने डिसेम्बर 19।
यसको लागि तपाईँलाई बेस्ट विसेस।
Thank you.
अब तपाईँ लेखक पनि बन्नुभयो चलचित्रको होइन, त्यसको लागि पनि कङ्ग्रेचुलेसन्स, राम्रो होस्। अब त्यो सँगसँगै तपाईँ एउटा नेपालको नयाँ राजनैतिक शक्तिको सेन्ट्रल कमिटीको मेम्बर पनि हो, नेता पनि हो रास्वपाको। अब त त्यो हो कि होइन चाहिँ फेरि मान्छेहरू कन्फ्युज भइराख्ने रहेछ क्या।
हजुर हजुर हजुर,
स्टिल रास्वपामै हुनुहुन्छ तपाईँ?
रास्वपामै छु, केन्द्रीय सदस्य छु।
रास्वपामै हुनुहुन्छ।
हजुर,
अलिकति म पोलिटिकलबाटै जाउँ सर, तपाईँको अनुमति लिएर थोरै हुन्छ, पछि हामी मुभीको कुरा फेरि सेकेन्ड हाफमा गरौँला है।
हुन्छ हुन्छ, एकदम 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 एकदम।
अहिले जस्तो रास्वपाको ठ्याक्कै अहिलेको अवस्था चाहिँ के हो?
चुनाव आएको छ, चुनाव लागेको छ।
हजुर।
अब हामीले भने जस्तो वैकल्पिक भनिन्थ्यो, त्यो वैकल्पिक शक्तिलाई एकीकृत गराउन कसरी सकिन्छ भनेर सबैले आफ्नो भूमिकामा काम गरिरहेछौँ। रास्वपाको पनि त्यही मेन्टालिटी नै हो, एकदम नीतिगत रूपमा एकदमै बलियो भएर एकदम लामो इतिहास भएर बोकेर आएको पार्टी होइन। विद्रोहका विभिन्न चरणहरूमा एउटा चरणमा रास्वपा ठ्याक्क आइपुग्यो। रास्वपाले हामी सबैलाई समेट्छौँ भन्ने रवि लामिछाने मार्फत रास्वपा बन्यो र त्यसले हामी चाहिँ यो अभियानलाई अगाडि लान सक्छौँ, लान्छौँ भन्ने भारी आफूले बोकेर जिम्मेवारी आफू लिन्छु भनेर अगाडि बढेर यहाँसम्म ल्याइपुर्याएको अवस्था हो। अब चुनाव घोषणा भएको छ र अब राजनीतिक दल हो, उसले चुनावका लागि अब विभिन्न रणनीति नीतिगत कामहरू गर्नुपर्छ, त्यो भइरहेछ।
भनेपछि चुनावलाई त एकदमै स्वागत गर्ने, न्यानो स्वागतै।
एकदम एकदमै। अब राजनीतिक पार्टीले चुनावबाट भाग्ने होइन, अब त्यो भन्दैमा हरेक पटक मध्यावधिकै चाहना राख्नुपर्छ भन्ने पनि होइन, तर यस्तो विषम अवस्था आयो, जेनजी आन्दोलनले त्यो अवस्थालाई ठ्याक्कै सत्तामा ल्याइदियो। त्यो कुरालाई चाहिँ त्यो जेनजी आन्दोलनबाट 24 गतेभन्दा अगाडि नै रास्वपाले यो संसदको वैधानिकता सकियो भनेकै हो 23 गते। अब त्यो भन्नुको अर्थ त नयाँ चुनावमा जाउँ भनेकै हो रास्वपाले पनि। त्यसपछि जेनजी आन्दोलनपछि 23 र 24 गते जे भयो देशमा, त्यसका धेरै पृष्ठभूमिहरू त छन्, धेरै आयामहरू त छन्, तर 24 गतेपछि के गर्ने त? 24 गतेका आन्दोलनकारीहरू जसले परिवर्तनको माग गरेका छन्, हामीले लोकतन्त्रभन्दा अर्को व्यवस्था चाहेका छौँ भनेर बुझेनौँ पनि पार्टीले। र जेनजीहरूको एकदम धेरै एउटा उमेर समूह, त्यसमा विभिन्न विचारधारा त हुने भए, तर धेरै हेर्ने हो भने चाहिँ लोकतन्त्र नै आवश्यक छ भन्ने हो। त्यसका लागि यी पार्टी, यी नेता ठिक कि बेठिक भन्ने आफ्नो ठाउँमा होला, त्यसमा विवाद बहस होला, तर लोकतन्त्रभन्दा अर्को कुरा छैन भन्ने भइसकेपछि त लोकतन्त्रलाई थप परिपक्व बनाउन, अझै बलियो बनाउनका लागि त जनादेश नयाँ आउनु पर्यो। त्यो भनेको त चुनाव हो। त्यही भएर चुनावलाई नै प्राथमिकतामा राख्नै पर्छ। अब पार्टी हो, त्यसले त अझ त्यो अभिभारा बोकेर रास्वपाले अगाडि लाग्ने त छँदैछ। त्यही भएर रास्वपालाई चुनाव लाग्नु भनेको खालि चुनाव जित्न हार्नका लागि मात्रै होइन कि लोकतन्त्रलाई अझ बलियो बनाउने, जेनजी आन्दोलनलाई मा उठेका मागहरू र त्यसपछि अझ यो मागहरू पनि थपेर झन् बलियो बनाउन सकिन्छ भन्ने कुरा आएका छन्, तिनीहरूलाई पनि समेटेर अगाडि लाने चाहिँ रास्वपाले कोसिस गरिरहेछ अहिलेका मितिसम्म।
अब रास्वपा पहिलो पार्टी बन्छ कि बन्दैन भन्ने प्रश्न तपाईँहरूलाई अरू व्यक्तिहरूले पनि सोधिराख्नु भएको होला र हामी जस्तो सञ्चारकर्मी साथीहरूले पनि सोधिराख्नु भएको होला। तपाईँहरूको पनि त केही आकलन होला, केही विश्लेषण होला, पार्टीको अघि भन्नुभयो कि केही रणनीतिहरू छ, हामीले पनि तयारी गर्दैछौँ भनेर भन्नुभयो। चान्सेस छ सर नयाँको आउने?
होइन, नागरिकलाई यो पार्टीले चाहिँ के गर्छ कि भन्ने आश लाग्छ भने त्यो बहुमत भन्ने कुरा त्यो असम्भव कुरा होइन, बहुमत आउन सक्छ। सँगसँगै पार्टीले चाहिँ के दह्रोपन देखाउनुपर्छ भने बहुमत आएपछि हामी के गर्छौँ भन्ने कुरा चाहिँ प्रष्ट हुनु पर्यो। ती कुराहरू रास्वपाले प्रष्ट पार्दैछ र प्रष्ट पार्नुपर्छ भन्ने पनि छ। अझ केही कुराहरूमा अलमल छ भने ती कुराहरू पनि थप अलमल बिनाका हुनु पर्यो, एकदम स्फटिक जस्तो होइन, सिसा जस्तो, सफा सिसा जस्तो वार वार देखिने हुनु पर्यो भन्नेमा काम भइरहेछ। त्यही भएर पहिलो पार्टी बन्छ बन्दैन दोस्रो कुरा भयो। पहिलो पार्टी बनेपछि त्यो अभिभारा पुरा गर्न सक्छ कि सक्दैन भन्ने चाहिँ मुख्य प्रश्न भयो र रास्वपाले त्यो गर्न सक्नुपर्छ भन्ने चाहिँ सबैको माग हो भनौँ न, समयको पनि माग हो, सबैको पनि माग हो।
अहिलेसम्मको तपाईँको आफ्नो सेल्फ इभ्यालुएसनमा चाहिँ रास्वपाले जुन उद्देश्यसहित राजनीतिमा आएको थियो त्यो उद्देश्य पूर्ति गर्यो कि गरेन?
अनि यति छोटो समयमै ठ्याक्कै गर्यो कि गरेन भन्न चाहिँ अलिक हतार नै हुन्छ, अन्यायपूर्ण नै हुन्छ। सङ्केत दुईतर्फी नै छन्। एकदम एउटा पार्टीको केन्द्रीय सदस्य भएर मेरो पार्टीले सबै राम्रै गरिरहेछ भन्नु अलग कुरा छ, तर समाज यही समाजमा बस्ने र हामी करियर पोलिटिसियन नहुने, हाम्रो चाहिँ आजीवन नै राजनीति गर्ने ध्येय छैन भने हामीले प्रष्ट रूपमा के के चाहिँ भन्न सक्छौँ भने केही राम्रा लक्षणहरू छन्, असाध्यै राम्रा लक्षणहरू छन्, तर केही कुराहरूमा चाहिँ हामीले अलिकति बिगार गरेका छौँ। ती साना कुरा छन्, ती बिगारमा हामी सचेनौँ भने चाहिँ तिनले समस्या ल्याउन सक्छन्। जस्तो कि ती ठुला बिगारहरू होइनन्। म तपाईँलाई एउटा केही सामान्य कुराहरू भन्छु।
जस्तै?
हरेक पार्टीको राजनीतिमा कहाँनिर भूमिका छ भन्ने कुरा त देखिनुपर्छ। जस्तो नेपाली काङ्ग्रेस राणा शासन फाल्यो भन्नु होला, एमाले उसले बहुदल ल्यायो भन्नु होला होइन, पञ्चायतको विरुद्धमा ऊ बलियो शक्ति थियो भन्नु होला, त्यसपछि एमाले भने पनि ती मालेहरू वाम घटकहरू त्यसकै रूप हो।
पञ्चायत।
माओवादीलाई गणतन्त्रको जस दिन सकिएला, रास्वपाले के गर्छ त?
त्यो इतिहासको समयरेखामा हेर्ने हो भने रास्वपाले के ल्यायो अथवा के ल्याउन चाहन्छ, हामी यसमा पहिले प्रष्ट थियौँ। पछि अलिकति त्यो यो सत्ताको चरित्र चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारो किसिमको हुँदो रहेछ। सत्तामा गएपछि चाहिँ त्यो एउटा पर्खाल लागिहाल्ने के, पर्खाल किन पनि लाग्छ भने यति धेरै इन्फर्मेसन, यति धेरै जानकारी आउँछन्, यति धेरै स्रोतहरू आइपुग्छन्, यति धेरै मान्छेहरू आइपुग्छ, कुन ठिक कुन बेठिक त्यो चाल्न समय लाग्छ नि। तर हाम्रो राजनीतिमा त्यो चाल्न समय हुँदैन, छिटो छिटो भइसकेको हुन्छ। सरकारी त धेरै ढल्छ, हामी दुईपटक सरकारमा गयौँ, एकपल्ट 30-31 दिन बस्यौँ, अर्कोपल्ट 120 दिन जति बस्यौँ, त्यो भनेको 4 महिना, एकपल्ट 1 महिना जस्तो। त्यो त साह्रै छोटो छोटो समय भयो कुनै पनि राजनीतिक दलका लागि। तर त्यही बिचमा पनि हामीले के चाहिँ त्यो हतारोमा के भुल्यौँ भने हाम्रो पार्टीको त्यो नेपाली राजनीतिको समय रेखामा हेर्ने हो भने दलतन्त्रका विरुद्धमा हामी हौँ है भनेका थियौँ। साह्रै जतासुकै दल नै दल भयो, दल दल नै भयो। अझ नेतातन्त्र, नेताको गोजीबाट टक्क उम्मेदवार झिक्ने, त्यसलाई नेता बनाउने, नेताले कार्यकर्ता छान्छ र कार्यकर्ताले नेता छान्छ। त्यो चक्र पनि तोडिएन। यो खानेपानीदेखि लिएर होस् कि स्कुल विद्यालय व्यवस्थापन समितिमा होस् कि जहाँसुकै होस्, एउटा सरकारी कार्यालयमा होस् कि हरेक ठाउँमा चाहिँ यो भातृ सङ्गठन, विश्वविद्यालयमा राजनीतिक नियुक्ति, यी कुराहरूको विरुद्धमा हामी लाग्छौँ। मेरिटमा आधारित हुन्छ, तर त्यो मेरिट भन्दैमा हामी आरक्षण भन्ने कुरा, समानुपातिक समावेशिताका कुराहरू हामी छाड्दैनौँ भनेर हामीले त एउटा स्पष्ट कुरा गरेका थियौँ। तर के भइदियो भने हतार हतारमा हामी सरकारमा गयौँ र त्यहाँ पुग्ने बित्तिकै ओहो भनेर बाँड्न तयार भएको थिए, किनभने पुरानो शक्तिहरू त बाँडेर त्यो शक्ति सन्तुलन कायम गरेर आफ्नो पनि भाग खाएर बसिरहेको अवस्था थियो। अनि हामी अलिक विद्रोही, अलिक नयाँपन खोजे पनि त्यो ठाउँ बसेपछि अगाडि अरू थालिएर बसेका छन्, सानो बटुको चाहिँ यो तिमीहरूको परिसक्यो त भने जस्तो हामीले ठ्याक्क लिइदियौँ। काहीँ काहीँ हामीले सही मान्छे पठायौँ कि गलत मान्छे पठायौँ, हामीले सही गर्थ्यौँ कि गलत गर्थ्यौँ, सही गऱ्यौँ कि गलत गऱ्यौँ, त्यो चाहिँ त्यति ठुलो कुरा भएन, किनभने हामी त्यही नालामा बस्यौँ। त्यो के केमा भन्दा हामीले हतार हतार जसरी भए पनि राजदूतहरू लिनुहुन्न थियो, राजदूतको भागभन्डामा बस्नुहुन्न थियो, सरकारमै जानुहुन्न थियो एक त, किनभने हामी त नुन टक्यौँ भन्दै बसेका थियौँ।
एउटा।
यस्ता कुराहरू केही बिग्रेका छन्। यी बिग्रेका कुराहरूमाथि आत्मलोचना गरेर अब चाहिँ हामी यस्ता गल्तीहरू दोहोऱ्याउँदैनौँ। हामीले बनाउन खोजेको पार्टी यो हो, हामीले समेट्न खोजेको कुरा यो हो र राजनीतिमा हामीले देखेको भूमिका यो हो भनेर एकदम स्पष्ट बनाउने हो भने हामीलाई सरकारै पनि बनाउनु पर्दैन। हामी प्रतिपक्षमा बस्यौँ भने पनि यो समाज हामीले चाहे जस्तो, समाजले चाहे जस्तो गरी परिवर्तन गराउन सक्छौँ। केही उदाहरणहरू चाहिँ हामी सरकारमा नजाँदाखेरि पनि दिएका छौँ। एउटा उदाहरण तपाईँले याद गर्न सक्नुहुन्छ, प्रचण्डकै सरकार थियो। प्रचण्डले त्रिभुवन विश्वविद्यालयमा मेरिटका आधारमा उपकुलपति छान्छु भने त्यो सानो कुरो थिएन कि खासमा तपाईँले हेर्ने हो भने हामीलाई चाहिँ कस्तो नै पाइसकेपछि हामीलाई ओहो यो त भइहाल्थ्यो नि, के नै थियो र भन्ने जस्तो लाग्छ। किनभने हामीले ठुला भनेको कुरा, हामीले कल्पनै नगरेका परिवर्तनहरू पनि साह्रै साना कुराहरू हुन्छन्, असाध्यै धेरै कुराहरू असाध्यै साना छन्। किनभने हामीलाई आजको भोलि रकेट उडाउनु छैन देशमा, हामीलाई आजको भोलि एकदमै ठुल्ठुला ब्रिजहरू चाहिएका छैनन्, हामीलाई बाटो कटे भयो। त्यस्तै त्यो मेरिटका आधारमा हुनु भनेको चाहिँ नयाँ चरणमा प्रवेश गरेको थियो सरकार, त्यतिखेर हामी सरकारमा थिएनौँ। भनेपछि हामीले एउटा मुद्दालाई स्थापित गरेर आफू सरकारमा छैनौँ भने पनि परिवर्तन गराउन चाहिँ सक्ने रहेछौँ। त्यति तागत चाहिँ नागरिकले हामीलाई दिएका रहेछन्।
भनेपछि भोलिको दिनमा सरकारमा नबसिकन पनि देशमा परिवर्तनको लागि केही गर्न सकिन्छ भन्ने तपाईँको आशय रह्यो। र धेरै मान्छेले त के पनि भन्यो भने रास्वपा सरकारमा दुई दुई पटक सहभागी नभइदिएको भए आजको उसको पोजिसन थप बलियो हुन्थ्यो, थप उसको पार्टीको एउटा जुन रसगस थियो त्यो अझ बढी दमदार हुन्थ्यो भन्ने आम मानिसको बुझाइ छ। भलै त्यो अब सतही बुझाइ हो कि के हो थाहा छैन, तर जति सरकारमा नबस्दाखेरि राम्रो पोजिसन हुन सक्थ्यो, सरकारमा गइसकेपछि केही क्षतिहरू त रास्वपाले कुनै न कुनै तवरको बेहोरेको हो कि भन्ने हाम्रो पनि बुझाइ छ।
त्यो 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 घटना भइसक्यो, अब नभएको भए यस्तो हुन्थ्यो कि भन्ने अनुमान त हुने भइहाल्यो। तर देखिएको थियो केही क्षति, जस्तो मौका पाउने बित्तिकै यी पनि तिनीसँग मिल्दा रहेछन् कि क्या हो भनेर अलिकति शङ्का चाहिँ भयो। त्यो शङ्का चिर्न नसकिने होइन। हामीले अहिले पनि हामी सरकारमै जाँदैनौँ भन्ने कुरा होइन, सरकार बन्छ, सरकार बन्नुपर्छ चुनाव पछाडि।
सरकार बन्ने नबन्ने अवस्था भयो भने त फेरि तत्कालै निर्वाचनमा गयो भने त हामीलाई नै आर्थिक भार पर्ने, देशलाई नै हो। त्यो अवस्थामा हामीले समर्थन कसरी गर्न सक्छौँ अथवा नेतृत्व हामी लियौँ भने हामी सरकारमा जान्छौँ, यी कुराहरू त पहिले नै क्लियर गर्ने हो भने कम्तीमा आफूले स्पष्ट भनिसकेका कुराहरू जति ठुलै अवसर आओस् न, जति ठुलै जोखिम होस् न, त्यो कुरामा त अडिन सक्नु पऱ्यो नि। यदि त्यो राम्रो छ भने, त्यसमा हामीले बाचा गरिसकेका छौँ भने त्यो कुरा चाहिँ अलिकति छ, त्यो धेरै ठुलो बिग्रिया होइन, त्यसमा हामीले धेरै हदसम्म त रिकभर गरेका छौँ। तर भित्र मान्छेलाई अझै पनि शङ्का छ भने त्यो पनि तोड्नुपर्छ।
जस्तो रवि लामिछानेको तपाईँको पार्टीको सभापतिको कुरा गर्दाखेरि आजको दिन पनि उहाँ भित्रै हुनुहुन्छ होइन, उहाँलाई तपाईँले एकदम बिङ अनेस्ट, तपाईँले एकदमै एउटा पार्टीको सहकर्मीको हिसाबले, साथीको हिसाबले पनि र एउटा पोलिटिसियनको हिसाबले यहाँले भन्नु पऱ्यो भने कसले फसाएको हो रवि लामिछानेलाई?
अनि यो संरचनाले नै हो। एक त यो संरचना कस्तो छ भने अलिकति पावरफुल भयो भने यो संरचनालाई म जसरी पनि चलाउन सक्छु भने जस्तो हामीले गिलो माटो बनाइदियौँ क्या संरचनालाई। यो राजनीतिक प्रणाली, यो राज्य संयन्त्र सबैलाई हामीले गिलो माटो जस्तो बनाइदियौँ। अनि अलिकति पावरमा आयो भने अथवा अलिकति केही गर्नुपर्छ भने यो गिलो माटोलाई त आफ्नो ढङ्गले आफूले चाहे जस्तो आकार दिन सकिन्छ नि भन्ने कन्फिडेन्स सबैलाई लाग्छ। त्यो कारणले कहिलेकाहीँ सामान्य कुराहरूमा पनि हामी यो त चलिहाल्छ नि भन्छौँ नि, तर फेरि ठ्याक्कै आफ्नो विरुद्धमा ठुलो राज्य संयन्त्र लाग्यो भने त्यो हामीले चलिहाल्छ नि भन्ने कुरा पनि यस्तो ठुलो भएर आइदिन्छ कि नचल्ने हुन्छ। त्यही भएर यो व्यक्ति विशेषको कुरा भन्दा पनि कसरी संयन्त्रहरू चलेका छन्, यो कुरा कसरी हुँदै आएको छ र कति कुराहरू गलत भइरहेछन् भन्ने कुराको उदाहरण हो। अब रवि लामिछानेको कुरामा त उहाँका यी मुद्दाहरू व्यक्तिगत मुद्दाहरू हुन्, तर व्यक्तिगत मुद्दा हुँदै गर्दा पनि उहाँ पार्टीको सभापति त हो। फेरि उहाँले पार्टी नखोलेको भए यही हुन्थ्यो कि हुँदैन थियो भन्ने प्रश्न पनि रहन्छ त्यहाँ। यदि होइन म तपाईँहरूसँगै छु नि भनेर कार्यक्रममा बोलाउने, उहाँहरूकै पक्षमा, पुरानै शक्तिका पक्षमा कुराहरू गरिदिने भने त यहाँसम्म पुग्दैन पनि थियो होला। भनेपछि राजनीतिक कुरा त केही न केही त छ। तर त्यो राजनीतिक कुरा भन्छन् नि, योगीहरूले आफूले योग गर्छन्, त्यो तप आफूले गर्छन्, तपस्या गर्छन् होइन। हाम्रा शास्त्रमा त झन् तपका यति धेरै विधिहरू छन्, यति गाह्रा गाह्रा छन् होइन, तन्त्रदेखि लिएर योगका कुराहरू। तर त्यो हरेक नागरिकले गरोस् भन्दैन क्या, त्यो सबै हठ योगहरू सबैले गर्नुपर्छ भन्दैनन्। योगीहरूले त्यो योग गर्छन् र त्यसको आएको फल चाहिँ आम मान्छेलाई बाँडिदिन्छन्। नेता पनि त त्यस्तै त हो नि। यो संरचनाले बनाएका अप्ठ्याराहरू म भोग्छु, तर आम मान्छेलाई यो कुराहरू म भोग्न दिन्न भन्ने त नेताको जिम्मा हो नि। त्यसैले उहाँले भोगेको कुरा आम मान्छेले भोगेका छन् कि छैनन्, त्यो बारेमा हामीले त्यत्रो बल लाएर कुरा नगर्नु चाहिँ अलिकति स्वार्थी देखिया हो हामी। किनभने तपाईँले दाङमा छ एउटा वेस्टर्न डेभलपमेन्ट ब्याङ्क, त्यस्तै नामको थियो होला, त्यो एउटा गाउँ नै ठगी भएको छ, मान्छेहरूको नाममा नक्कली ऋण निकालेको छ, अनि त्यही नक्कली ऋण त्यही ब्याङ्कको म्यानेजर र कसले खाइदियो भन्ने आरोप छ, दुईतर्फी छ आरोप। तर त्यो जो मान्छे एकजना आम मान्छे करोडौँको लोन लियो भनेर जेलमा छ, हामीले त्यो त कहिले मुद्दै बनाएनौँ। भनेपछि हामी अलिक योगी चाहिँ हुन नसकेका हौँ। हामी औसत देशको औसत नागरिकहरू बिचमा औसत नेतै भएर बसेका छौँ। रवि लामिछानेको केस पनि लगभग यस्तै हो, केही संरचनाले दुःख दियो, केही उहाँले अलिक बढी हेलचेक्र्याइँ गरेका कारणले पनि दुःख पाउनुभयो होला, र केही कुरा म जोखिम लिन्छु नि, यत्तिको जोखिम नलिई अगाडि बढिँदैन भनेर उहाँको जस्तो जोखिम लिन सक्ने उहाँको चरित्र छ, त्यो चरित्रले पनि अप्ठ्यारो बनायो होला। र सँगसँगै उहाँ निर्दोषी सही भन्ने बिस्तारै खुल्दै जान्छ। तर अहिले देखिएको चाहिँ कुरा के हो भने उहाँ जत्तिकै अथवा उहाँभन्दा कम आरोप लागेका व्यक्तिहरू अथवा उहाँभन्दा बढी, मैले कम गल्तीले भनेको छु, बढी आरोप लागेका व्यक्तिहरू खुल्लामखुल्ला हिँडेका छन्। तर उहाँ चाहिँ म बाहिर मात्रै निस्किन द्याउन, धरोटी बुझाउँछु, मेरो बिगो भर्छु भन्दा पनि पाइराख्नु भएको छैन। यसले चाहिँ आम नागरिकलाई यो राज्य संयन्त्र, यो न्याय प्रणाली नै एकपक्षीय छ कि भन्ने जस्तो भएको छ। यो चाहिँ लोकतान्त्रिक देशका लागि एकदमै दुःखदायी र एकदम विस्फोटक कुरा हो यो चाहिँ।
Is he wrong or right?
त्यो त मैले भन्नै सक्दिनँ।
किनभने रवि लामिछानेसँगको मेरो सम्पर्क, मेरो चिनजान सबै राजनीतिको, व्यक्तिगत केही पनि छैन। मैले उहाँका गरेका प्रशंसा, उहाँका आलोचना कुनै पनि व्यक्तिगत रूपमा होइन। व्यक्तिगत रूपमा त रवि लामिछाने र मेरो बिचमा कहिले नराम्रै छैन। जब चिनजान भयो, मैले आलोचना गर्दाखेरि पनि उहाँ व्यक्तिगत रूपमा यस्तो भन्नु, उहाँको व्यक्तिगत चरित्रका बारेमा मैले कहिले प्रश्न उठाएको छैन। त्यही भएर उहाँ सही कि गलत भन्ने कुरामा उहाँको व्यक्तित्व अलग हो। त्यो उहाँ पार्टी खोल्नुभन्दा अगाडिको कुरा जहाँ मैले चिनेकै छैन उहाँलाई, उहाँ के हुनुहुन्थ्यो भन्ने नै थाहा छैन भने मैले अहिले हेरेर, मैले बोट हेरेर यो बोटको बिउ चाहिँ यस्तो थियो होला भनेर अनुमान गर्न थालेँ भने त्यो बोटप्रति र बिउप्रति दुइटैप्रति अन्याय हुन्छ। मेरो यति मात्रै हो कि उहाँ योगी जस्तो तप आफूले गर्नु पर्थ्यो, त्यो उहाँको विवाद थियो, त्यो विवादको भारी पार्टीलाई बोकाउनु हुन्थेन। त्यसपछि हामी हेरिहाल्थ्यौँ नि अन्याय भएको छ कि न्याय भएको छ, नागरिकले हेरिहाल्थ्यो नि। त्यति महानता चाहिँ उहाँले देखाउनु पर्थ्यो।
त्यही त, अब रवि दाईसँग मेरो पनि पर्सनल रिलेसन एकदमै राम्रो छ। म दुई चारचोटि दाईसँग भेटेको छु, एकदम राम्रो मान्छे हुनुहुन्छ होइन व्यक्तिगत रूपमा भन्यो भने। तर संस्थागत रूपमा तपाईँहरू जस्तो नयाँ भन्नुभएको छ नि, तपाईँहरूले एउटा के गरिदिँदाखेरि गजब हुन्थ्यो मेबी भने, जबसम्म उहाँलाई एउटा कुनै आरोप लागिरहेछ र उहाँ जेलभित्र हुनुहुन्छ भने त्यो बेलासम्म उहाँको पद निलम्बनमा राखेर अथवा उहाँलाई चाहिँ एउटा कारबाही नै नगरे पनि जे होस् त्यो पदमा अर्को कोही व्यक्तिलाई राखेर उहाँको यो मुद्दा अन्तिम किनारा नलागेसम्मको लागि चाहिँ उहाँ चाहिँ सभापति पदमा हुनु हुँदैन भन्दाखेरि चाहिँ ओहो साँच्चै चाहिँ आफ्नै मान्छेलाई पनि परेको बेला चाहिँ फेरि नराम्रो यस्तो भन्नाले जे होस् अब त्यो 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 पर्टिकुलर कन्डिसनमा चाहिँ यो खालको बोल्ड डिसिजन लिन सक्ने रहेछन्, पार्टीभित्र पनि शुद्धताको कुरा गर्दा रहेछन् भन्ने खालको एउटा जान्थ्यो कि भन्ने मात्रै हो। अब त्योभन्दा अरू त मैले भनिहालेँ पर्सनल रिलेसनको कुरामा दाइ त एकदमै नजिक हुनुहुन्छ मेरो पनि।
त्यो भइदिएको भए हुन्थ्यो भने त मेरो पनि धारणा त्यो भइदिया भए हुन्थ्यो, त्यो भइदिया भए।
तपाईँको पनि त्यही हो? तपाईँले आवाज उठाउनु भएन त्यो हिसाबले पार्टीभित्र?
होइन, त्यो त सबैलाई थाहा छ, गणेश कार्की के चाहन्छ किन चाहन्छ भन्ने त सबैलाई थाहा छ। किनभने उहाँ सभापति अहिले नहुँदाखेरि उहाँलाई कसैले रोक्ने चाहना राखेको होइन भन्ने त सबैलाई थाहा छ नि। किनभने खालि त्यो त त्यो उदारता पार्टीका लागि र उहाँका व्यक्तिगत लाभकै लागि पनि राम्रै हुन्छ भन्ने देखिन्छ, त्यो सबैलाई विश्वासै छ। तर राजनीति हो, नेपालमा मात्रै होइन कि अब संसारैभरि राजनीतिमा चाहिँ छलछाम तिकडम यति सामान्य बनाइयो होइन, भनिरहेको कुराभन्दा अलग कुरा गर्नु चाहिँ यति सामान्य कि राजनीति यति चलिहाल्छ नि भन्ने खालको, तर चल्दा चल्दै अलिक परै पुगिन्छ भन्ने हेक्का भएन भने चाहिँ त्यो चाहिँ समस्या हुनसक्छ। त्यो भइदिएको भए पनि यसो सोच्छु क्या म, त्यो भइदिएको के हुन्थ्यो भन्दा उहाँप्रति भएको न्यायालय मार्फत जसरी राज्य संरचना लागेर धरोटीमासम्म बाहिर बस्न नदिने अवस्था बनाएको छ, त्यो बन्दैन थियो कि। उहाँ बाहिर आएपछि त रास्वपामा अधिवेशनै गराएर उहाँले म सभापतिको क्यान्डिडेट हुँ भनेपछि एक निर्विरोध नै हुन्छ, अथवा अर्को कोही आयो भने पनि खालि त्यो लोकतान्त्रिक प्रक्रिया भोटिङको कुराहरू होला, त्यो असीम बहुमत त उहाँकै पक्षमा छ पार्टीभित्र, त्यही भएर त्यो समस्या थिएन। अब यस्तो लाग्छ उहाँका लागि पनि राजनीति नयाँ हो। अनि हामी बाहिर बसेको मान्छे र भित्र बसेको, जेलभित्र बसेको मान्छेको मानसिकता एउटै रहँदैन, त्यो एकदम बुझ्नुपर्ने कुरा हो। त्यही भएर केही निर्णयहरूमा केही हामीले भने जस्तो नभएको होला, त्यो सामान्य पनि हो, त्यस्तो असामान्य पनि होइन। किनभने उहाँ पनि यही औसत समाजको औसत नेतामै पर्नुहुन्छ, हामी पनि त्यसमै पर्छौँ। अब त्यहाँभन्दा माथि उठ्नका लागि केही त्याग, केही बलिदान अनि केही अवसरहरू छोड्ने हुनुपर्छ होला। त्यो नहुँदासम्म त अब हामीले धेरै ठुलो अपेक्षा नगरौँ, त्यहाँसम्म आइपुगेको छ। अब त्यहाँभन्दा अब चाहिँ के गर्ने त? उहाँलाई त्यहीँ सभापति नै राख्दै गर्दा नयाँहरूलाई एक ठाउँमा कसरी ल्याउने त? अबको कुरा चाहिँ त्यही हो भन्ने लाग्छ।
च्यालेन्जिङ कुरा चाहिँ त्यो छ।
हजुर हजुर।
जस्तो आम रूपमा मान्छेले हेर्दा र बुझ्दाखेरि रवि लामिछानेले भुटानी शरणार्थीको केसलाई फाइललाई अगाडि बढाउने क्रममा चाहिँ अब भिभिआइपिजतर्फ उहाँको ध्यान केन्द्रित भयो। उहाँले अब ठुल्ठुला नेताका श्रीमतीहरू, ठुल्ठुला नेताहरू पक्रिने तयारी गर्नुभएको छ भन्ने बित्तिकै सत्ता पलट भयो।
र त्यसमा केपी ओलीको महत्त्वपूर्ण भूमिका रह्यो र केपी ओलीले नै डिजाइन गरेर रवि लामिछानेलाई कुनै न कुनै हिसाबमा आजको मितिसम्म जो उहाँभित्र हुनुहुन्छ त्यहाँसम्म पुर्याउनु भयो भन्ने एउटा आम मानिसको बुझाइ छ। कतिपय विश्लेषकहरूले पनि त्यसो भन्नुहुन्छ, पत्रकारहरूले पनि भन्नुहुन्छ त्यस्तो कुराहरू। र मैले पछिल्लो समय सुन्दाखेरि अब कोही व्यक्ति विशेषले कुरा गर्दाखेरि चाहिँ अब रवि लामिछानेलाई चाहिँ अमेरिका लगायत पश्चिमा शक्तिहरूले चाहिँ त्यो ठाउँमा पुर्याए, हिरो बनाए, त्यसपछि अहिले यो ठाउँमा पुर्याउन पनि तिनै शक्तिहरूको हात छ भनेर भनिन्छ। तपाईँ त फेरि धेरै बुझ्नुहुन्छ, तपाईँ विश्लेषण पनि गर्नुहुन्छ, तपाईँले आज यो विषयमा पनि क्लियरली भनिदिनु पर्यो।
अनि एउटा कुरा जस्तो यो तपाईँले भनेका कुरालाई दुईवटा प्रसङ्ग, एउटा रवि लामिछाने जेलमा जानुको आन्तरिक कुरा जहाँ केपी ओली अलिक प्रखर भएर लाग्यो कि भन्ने तपाईँको कुरा, र अर्को वैदेशिक शक्ति, वैदेशिक शक्तिका बारेमा एकैछिनमा आउँला।
हो,
केपी ओली र पुरानो शक्ति नै भनौँ न, देउवा दम्पति केपी ओली, के घटनाक्रमहरूले उनीहरू आत्तिएका हुन् भन्ने चाहिँ देखिन्छ। जस्तो बेचैन झा पक्राउ परे, पक्राउ परेपछि फाइलहरू यता गिरिबन्धुकादेखि लिएर धेरैवटा फाइलहरू खुल्ने भन्ने त पहिलेदेखि चर्चा थिए।
हो,
त्यस्तै जग्गा प्रकरण, पश्चिमको जग्गा प्रकरण जसमा आर्जु देउवाको नाम पनि जोडिएको थियो, त्यो पनि अगाडि आएपछि तर्सेको देखिन्छ र देउवा दम्पति हतार हतार ओलीलाई भेट्न गएको देखिन्छ। त्यो घटनाक्रमले पक्कै केही हुन आँटेको थियो, त्यही भएर सरकार ढलो भन्ने त देखिन्छ। त्यसमा हामीले त्यो सत्यकै रूपमा स्थापित भएको कुरामा शङ्का गरिराख्न नपर्ला। र अहिले देख्दा पनि त्यही देखिन्छ, अलिअलि लोभ, जस्तो रास्वपालाई दिएको अलिअलि लोभ देख्दाखेरि मिलेरै खाने हो, तिमीहरू पनि यही लाइनमा बस भन्नेमै जस्तो देखिन्छ। त्यो ट्याक्टिक्सले काम नगरेको अथवा त्यहाँभन्दा अरू कुरा विश्वास नगरेका कारणले ती घटनाक्रमहरू विकास भए। कम्तीमा एउटा धार चाहिँ त्यो पनि हो भन्नेमा अविश्वास गर्नुपर्ने कुरा छैन। र बाँकी विदेशी शक्तिका रूपमा भन्ने हो भने चाहिँ यो हामीले कल्पना गरे भन्दा यो फरक रूपमा हामीले विदेशी शक्तिहरूलाई बुझ्दा रहेछौँ। यो देश विदेशीले बनाइदिँदैन पनि, बिगार्दैन पनि, हामीले नै हो। हामीले स्पेस दिन्छौँ, हामीले उनीहरूले केही दिइहाल्छन् कि भन्ने आशमा हामी त्यो काम गरिदिन्छौँ, अनि हामी दोष लगाइदिन्छौँ फेरि यो विदेशी शक्ति भनेर। नत्र रवि लामिछानेलाई जिताउन विदेशी शक्ति कसरी लाग्छ? चितवनका मान्छेहरूले भोट दिएर दुई दुईपल्ट जिताएका होइनन्। कुन चाहिँ अमेरिकी नागरिक आयो त्यहाँ, कुन चाहिँ युरोपियन नागरिक आयो, कुन चाहिँ इन्डियन नागरिक आएर यदि हामीले दिएको भोट पनि अरूबाट सञ्चालित हुन्छ भन्ने सोच्यौँ भने त हामीले त एक त के हामीलाई आफूलाई मान्छे नै मान्दैनौँ कि रोबोट मान्छौँ? हामी त्यस्तो त होइनौँ नि। चितवनका जनता, नेपालभरिकै जनता, नागरिकहरू त सार्वभौम हुन् नि। होला केही न केही इन्फ्लुएन्स होला, केही न टिकटकमै एउटै कुरा देखाइदिइरह भने, फेसबुकमै त्यही कुरा आउँछ भने केही इन्फ्लुएन्स होला, तर जजमेन्ट निर्णय त आफ्नो हो नि। भनेपछि त्यो मान्छेको निर्णय क्षमतामा प्रश्न गरेर तँलाई कसरी चलाइरहेको छ भन्नु त त्यत्रो मान्छेहरूमाथि त्यो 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 गलत कुरा हुन्छ। त्यही भएर घटनाक्रम हुन्छन्, हामीले हामीभित्रै तयार गर्छौँ हाम्रो आफ्ना लोभले होइन, आफ्ना मेलमिलाप हुन नसकेका कुराहरूले, विभेदले। अनि त्यो घटनाक्रममा चाहिँ विदेशीहरू अथवा जो पनि कुनै शक्ति त्यसले चाहिँ आफ्नो पक्षमा पार्न मिल्छ कि भनेर अलिक दौडधुप गर्छ। यो घटनाक्रम चाहिँ त्यस्तो रहेछ, उही राति आँधी आउँछ अनि बिहानै केटाकेटी त्यो झरेका आँपहरू टिप्न कुद्छन् नि। विदेशी शक्ति भनेको त्यही झरेका आँप टिप्न खोज्ने मात्रै हुन् राजनीतिक परमा हेर्ने हो भने। आधी चाहिँ हामी भित्रैबाट आउने हो, त्यो भएर हामी भित्रै हेरौँ।
भन्ने त्यसरी शङ्का गर्नुपर्ने ठाउँ कतै पनि छैन।
छैन त्यो म यो केसमा त मलाई लाग्दैन त्यस्तो। रवि लामिछाने बाहिरबाट इम्प्लान्ट गरेर ल्याएको ऊ विदेशी हो भन्ने कुरामा त मलाई त्यसमा त नो नै हो।
तर अरू कतिपय राजनैतिक पात्रहरूको बारेमा चर्चा गर्दाखेरि त्यसो भनिन्छ, ठुल्ठुला विश्लेषक हुँ भन्ने मानिसहरूले त्यस्तो भनिरहेका हुन्छन्। अब हामी आफै डिलेमामा हुन्छ क्या सर यस्तो कुरामा।
होइन, हामीले नै गर्ने हो त्यो, हामीले नै गर्छौँ क्या बेला बेला गल्ती। उनीहरूले त कोसिस गर्छ नि उनीहरूको देशका राम्रो लागि गर्ने हो नि त, हामीलाई बिगार्नका लागि भन्दा पनि उनीहरूले आफ्नो देशको लागि राम्रो हुने गरी गर्ने हो। त्यसमा कहिलेकाहीँ बिर्सिन्छन् कि हामी सार्वभौम देश हौँ, हाम्रो आफ्नै समस्या छन्, आफ्नै सम्भावना छन्, हाम्रा पनि कुरा हुनुपर्थ्यो, हाम्रा पनि फाइदाको कुरा हुनुपर्थ्यो, मिलेर गर्नुपर्ने भन्ने कुरा बिर्सेर आफू मात्रै फाइदाका रूपमा लिने हुन सक्ला। जस्तो महाकाली सन्धि त्यतिखेर लोकल एजेन्ट जस्तो भएर केपी ओलीले काम नगरेको भए अहिलेसम्म सभामुख भएका जो रहनु भएको छ उहाँले वैकल्पिक मतदाताका रूपमा पनि गएर फेरि त्यही महाकाली पक्षमा भोट नहालेको भए महाकाली त सन्धि नै हुँदैन थियो नि। भोट त हाम्रैले हालेका होइन नि त, हाम्रै मान्छे, हामीले नै नेता मानेका मान्छे लोकल एजेन्ट भएर कुदेका होइन नि त। महाकाली भयो भने वार्षिक यति अर्ब आउँछ भनेको त्यो त नेपाली भाषामा नेपाली टोपी लाउने नेपाली दोहोरो सुरा लगाएको मान्छेले भनिरहेको थियो नि, महाकाली सन्धि गऱ्यो भने तिमीहरूलाई यति अर्ब आउँछ, हामीलाई यति अर्ब आउँछ भन्ने। त्यो त कुनै भारतीय कुनै मान्छेले गरेको थिएन, सबै यस्तै हुन्। त्यो महली सागर होइन, ती हामीले नै त गरेका सम्झौताहरू हुन्। त्यो सम्झौता के हो भने हामीले फटाइ गऱ्यौँ। के मात्र भने राजनीतिमा हामीलाई खुट्टो टेक्ने ठाउँ दिन्छन् कि, हाम्रा परिवारका मान्छेलाई छात्रवृत्ति दिन्छन् कि भन्दै सानसाना कुरामा हामी फटाइ गर्ने अनि दोष अर्काका टाउकामा लाएर हामी चाहिँ केही पनि होइन थिएनौँ, हामी क्यारम बोर्डको गट्टी जस्ता थियौँ, अरूले चलाइदिए भन्नु चाहिँ त्यो दुईतर्फी नै गलत हुन्छ।
तर जियोग्राफिकल हिसाबले हामी जुन अवस्थामा छौँ त्यो कुराले गर्दाखेरि पनि विदेशीहरूको यहाँ इन्ट्रेस्ट चाहिँ छ नै भन्ने खालको तर्क छ नि फेरि।
त्यो त भइहाल्छ नि, भू राजनीति त हुन्छ। उनीहरूले हामीलाई डुबाउनको लागि होइन होला। जहाँसम्म म यसो अध्ययन थोरै बहुत गर्दा होइन, केही सम्पर्कहरूले हामीलाई डुबाऊँ भन्ने कसैलाई पनि लाग्दैन, खालि नियन्त्रण होस् भन्ने चाहिँ चाहन्छन् कि भन्ने जस्तो लाग्छ बेलालाई। हाम्रो नियन्त्रण चाहिँ रहिरहोस्, त्यो नियन्त्रणबाट फुत्क्यो भने चाहिँ गाह्रो पर्छ, किन भन्दा अर्कोले नियन्त्रण गर्छ, उनीहरूको डर त्यो हो। हामीबाट फुत्केर न्युट्रल बस्छ भनेर होइन, हामीबाट फुत्केर अर्कोको पक्षमा जान्छ भनेर हामीले भन्नु पऱ्यो नि त। हामीले टेबलमा बस्दाखेरि हामी तिमीहरूका पक्षका पनि होइनौँ, उनीहरूका पक्षका पनि होइनौँ, हाम्रा यी पक्ष हुन्, हाम्रा पक्ष समाधान गरेर तिमीहरूको पनि हानि गर्दैनौँ, हाम्रो चाहिँ देशमा समृद्धि आउनु पऱ्यो, हाम्रा सम्भावनाहरू यति छन्, यी कुराहरू साकार हुनु पऱ्यो, हामीले त प्रश्न भन्न सक्नु पऱ्यो नि। त्यसका लागि कुनै व्यक्तिले केही लाभ पाउँछ कि पाउँदैन भन्ने कुरा त छोडिदिनु पऱ्यो। त्यो हुने हो भने एकदम प्रष्ट कुरा गर्ने मात्रै हो भने पनि ती समस्याहरू सकिन्छन्। कम्तीमा अहिलेको हाम्रो केसमा अलिक संवेदनशील ठाउँमा छौँ हामी एकदम सहज होइन, दुईवटा ठुला नक्सा आकारमा पनि ठुला, अर्थतन्त्रमा पनि ठुला शक्ति छन्। त्यो शक्ति बिचको सन्तुलन हामीलाई पुरो मिलाउनको लागि अलिक संवेदनशील चाहिँ रहन्छ, तर हामीले मिलाएको हो। यी दुईवटा देशहरू शक्तिशाली आज मात्रै भएका होइनन्। यी त हामी यहाँ लिच्छवी शासन चल्दै गर्दाखेरि, मल्ल शासन चल्दै गर्दाखेरि पनि शक्तिशाली थिए। पृथ्वीनारायण शाहले दिएको दिव्योपदेश भनेको कुरामा पनि त लेखिएका छन् दुईवटा शक्तिशाली छन् भनेर। भनेपछि यो शक्तिशाली आज भएका होइनन्। हाम्रो पुर्खाहरूले ती शक्तिहरूलाई सन्तुलनमा राखेर अझ व्यापार गरेर, बिचमा चाहिँ हामी व्यापार गरेर काठमाडौँको मार्ग हुँदै व्यापार गर्छौँ भन्दै व्यापार गरेर तिब्बतमा व्यापार गर्ने, यताका सामान उता लाने गरेर त्यसलाई त हामीले समृद्धिमा लगाएका थियौँ। लिच्छवी काल हाम्रो नेपालको स्वर्णयुग भन्छन्, त्यति राम्रा त्यति सम्पन्नता थियो भनिन्छ। त्यो यहीँको धेरै उत्पादन भएर मात्रै थिएन नि, त्यो दुई देशबिचको व्यापारलाई हामीले बाटो दिएर पनि थियो भने त्यो दुईवटा ठुला देशहरूबिचको व्यापार गराउन सक्ने भनेको त त्यो भू राजनीति बुझेर शक्ति सन्तुलन गराएर दुइटै देशहरूका के के छन् उनीहरूका हितकारी कुराहरू त्यो विचार गरेर त्यो विश्वासमा लिएर गरेका थियो। त्यो हामीले प्रष्ट कुरा गर्ने भने गर्न सक्छौँ, किन हाम्रो पनि त दुईवटा देश शत्रु होइनन् नि। हाम्रो हिमालतिरका नेपाली नै हेर्ने हो भने पनि उतैपट्टिको संस्कारसँग मिल्ने कतिपय संस्कारहरू छन् होइन, तिब्बतसँग मिल्ने। यता हेर्ने भने म जन्मेको तराई मधेस एरिया हेर्ने भने हामी भारतसँग धेरै मिल्छौँ। भनेपछि त हाम्रो त संस्कृति पनि मिल्छ, कतिपय ठाउँमा भाषा पनि मिल्छ, गाह्रो कुरा छैन। त्यसलाई हाम्रो व्यक्तिगत लोभ र छोटो सोच नै तत्कालीन फाइदाले बिगारेको छ। त्यो भएर त्यति धेरै ठुलो गाह्रो कुरो पनि होइन।
जस्तो अब वर्तमान सरकारको सन्दर्भमा पनि अनेक खालको टिप्पणीहरू छ, यो विदेशीले बनाइदिएको सरकार भन्ने छ होइन। तपाईँलाई त यो सरकार कसरी बन्दैछ भन्ने पनि राम्रो ज्ञान थियो भनेर भनिन्छ। ज्ञान इन अ सेन्स तपाईँलाई त्यो पूर्व जानकारी नै थियो कि अब प्रधानमन्त्री को बन्दै हुनुहुन्छ भनेर?
यस्तो त्यो दिन 23 गते 24 गते नेपालभरि आन्दोलन भयो। नेपालभरि आन्दोलन हुँदाखेरि अब संयोगले म राजधानीमा छु, संयोगले म केही मान्छेहरूलाई चिन्छु, संयोगले केही मान्छेहरूले मलाई चिन्छन्। त्यो संयोगको खेल मात्रै हो। र के भइदिन्छ भने हामी सबै सडकमा नै छौँ, तर मलाई त थाहा भएन, त्यसलाई थाहा भयो भने जस्तो किन भनिन्छ अनि त्यही सम्बन्धका कुराले गर्दा हो। अब यहाँ सडकमा आएर यो माइतीघर मण्डलादेखि तपाईँ बानेश्वरसम्म आन्दोलनमा हुनुहुन्छ, खबरहरू पढ्दै हुनुहुन्छ, पत्रकार साथीहरूसँग तपाईँ संवादमै रहनुहुन्छ भने यो घटनाक्रम भइरहेछ भन्ने कुरा तपाईँलाई सडकमा त्यो दिन सडकमा हुनुहुन्थ्यो भने केही सङ्केतहरू आइसकेका थिए। त्यो सङ्केत विदेशले लाएर हालिदिएको थिएन, त्यो सङ्केतै सडकबाट आएको थियो क्या। सडकले मागिरहेको थियो। सडकले के मागिरहेको थियो भने कोही आओस् जसमा हामी गोलबन्द हुन सकौँ। र गोलबन्द हुँदाखेरि त्यो व्यक्ति चाहिँ सबैले स्वीकार्न सक्ने भयो भने गजब हुन्छ भन्ने थियो। ती नामहरूमा धेरै नाम थिए, त्यो नाममध्ये कोही हुन्थ्यो। त्यही भएर त्यो एकदमै विशेष मेरो इन्टेल खतरा भएर होइन, एकदमै म चाहिँ यो किङ मेकर भएर त्यो पत्ता लागेको होइन। म सडकमा थिएँ, सडकबाटै धेरै कुरा भइरहेको थिएँ, डिस्कर्डमा कुरा भइरहेको थिएँ, म डिस्कर्डमा थिएँ, तिनै कुराहरूलाई थाहा भएको मात्रै हो।
तर अब भन्नेहरूले चाहिँ अब तपाईँलाई त्यो अन्तर्य सबै के के हुँदैछ थाहा थियो भनिसकेपछि अब तपाईँको पनि कनेक्सन बाहिरै छ कि भन्ने सम्मको।
ए होइन, त्यो त यस्तो अब कसैले त्यो चाहिँ एकदमै धेरै बौद्धिक छस् भन्नु भने म छैन किन भन्ने होइन, कसैले त एकदमै धनी छस् भन्छ भने होइन म त गरिब छु भनेर किन गोजी उल्टाउने, खालि सोअफ पो गर्नु भएन, फ्लेक्सिङ पो गर्नु भएन होइन। कसैले तेरो सम्पर्क एकदमै राम्रो छ, अब मन्त्री बनाउने दोष लगाइरहेछ भने कसैले होइन मैले प्रधानमन्त्री अझ देशै चलाउने, देशै प्रधानमन्त्री नै गणेश कार्कीले बनाइरहेछ अथवा यो सब बनाउने कोर टिममा बसेर यसले काम गरिरहेछ भन्छ भने होइन म त कोर टिममा छैन भन्नु पनि लाजकै विषय हो होइन। म छु, मैले बनाएको हो भन्दै हिँड्नु त झन् अर्को लाजको विषय भयो होइन। त्यो दुइटै लाजबाट म बचेर चुप लागेको मात्रै हो। तर के हो भने सडकमा भएका आन्दोलनकारीहरूसँग बस्ने हो भने, बसेको थियो कोही भने त्यो दिन ती नामहरू यी नामहरू हुनुपर्छ भन्ने थियो।
मध्यमार्गी बाटो अप्नाउनु भएको।
डिस्कर्डमा पनि तिनै थियो, डिस्कर्डमा भोटिङ भयो, सबैले हुन्छ त काहीँ न काहीँ त गोलबन्द हुनैपर्छ भन्ने थियो।
अब त्यो डिस्कर्ड भन्ने एप मैले पनि सुनेको थिइनँ, अब
हामी चाहिँ यसो बेला बेला पब्जी खेल्ने होइन, अनि त्यो अमङ अस आएको थियो नि त्यो उसमा कोभिडको बेला, त्यतिखेर त भएभरका डिस्कर्ड मात्रै होइन, के के थियो नि त्यतिखेर होइन, त्यो क्लब हाउसहरू पनि थियो नि होइन, रेडियो सुने जस्तो सुन्दै, त्यही भएर त्यो अब सुनौँ न भनेर अनलाइनमा अलिकति।
आए। क्लब हाउस।
अनि फेरि अर्को यस्तो पनि हो, जस्तो मेरो भतिजहरू छन् होइन, उनीहरू चाहिँ अब त्यो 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 यही जेनेरेसनका हुन् नि त। हामी जे कुरामा एकदम रमाइलो मान्छौँ उनीहरू त्यो कुरामा रमाइलो मान्दैनन्, उनीहरू नयाँ खोज्छन् र नयाँ कुनै कुरा पत्ता लगाएर यो चाहिँ गजब छ है भन्ने भयो भने उनीहरूले चाहिरहेको कुरा चाहिँ ठ्याक्क त्यो कुनै कुरा पायो भने उनीहरू त्यसमै एकजुट हुन्छन्। अनि आफ्ना भाइहरूले भतिजाहरूले होइन, यो पुलिङ्ग मात्रै किन भएको भने मेरो घरमा चाहिँ एकजना भतिजीहरू सबै छोरै मात्रै भएको कारणले चाहिँ खालि यो भाइ भतिजा आउँछ होइन, बहिनीहरू पनि भतिजीहरू भान्जा भान्जीहरूको पनि कुरा त्यही हो खासमा। अनि त्यो हेर्ने भने के चलाउँदैछन् भन्ने हेर्ने भने थाहा त हुन्छ।
ओके, भनेपछि तपाईँको व्यक्तिगत विश्वास भनौँ, तपाईँको अध्ययनले, तपाईँको बुझाइले भनेको कुरा चाहिँ जस्तो अहिलेको प्रधानमन्त्रीज्यू जो नियुक्त हुनुभएको छ उहाँलाई कोही विदेशी शक्ति अथवा कोही विदेशीको इसारामा प्रधानमन्त्रीमा ठ्याक्क अगाडि सारिएको होइन।
अनि त्यो कसले भनिरहेछ भन्ने सोध्छु क्या तपाईँ, यस्तो कसले भन्ने म नाम भन्दिनँ, केही प्रवृत्तिहरू कसले भनिरहेछन् भन्दा जो यो सरकार बनोस् भन्ने नै चाहँदैन, जो सरकारले निकास दियोस् भन्ने नै चाहँदैन, उनीहरूका लागि यो विदेशी शक्तिले बनाइदिएको भन्ने हो उनीहरूले भनिरहेछन्।
प्रवृत्ति।
र अर्को त्यो समूह, त्यो व्यक्तिहरू जो मन्त्री बन्नका लागि दौडिरहेको थिए, गर्ने सक्ने भन्न सक्ने जति सबै भने, सबै ठाउँमा पुगे, सबै ढोका ढकढकाए, त्यही पनि उनीहरू मन्त्री हुन पाएनन्। अनि यो सरकारै विदेशीले बनाइदियो भनेर भन्न थाले। त्योदेखि बाहेक जो त्यो अस्ति जेनजी आन्दोलनलाई अपनत्व लिन्छ, जो 23 गते नरसंहार भएको थियो भन्ने मान्छ, जो 24 गते 23 गतेको प्रतिक्रिया थियो भन्ने मान्छ, जो अबको सरकारले निर्वाचन मार्फत देशलाई लोकतन्त्रै फिर्ता दियोस् भन्ने चाहन्छ, तिनीहरूको लागि त यो सरकार विदेशीले बनाइदिएको होइन। यो त रोडैबाट बनेको, यो डेस्कटबाट बनेको, यो त्यही जेनजी आन्दोलनको उभार हो भन्ने मान्छ। त्यही भएर हामीले प्रवृत्ति हेर्ने हो भने व्यक्ति विशेष हेऱ्यो भने अलमल हुनसक्छ, किनभने समाजसेवा गर्दै हिँडेको मान्छे पनि विदेशीले बनाइदिएको भन्दै कुदिरहेछ, नेता हुन हिँडेको मान्छे नि यो त विदेशीले बनाइदिएको भन्दै हिँडिरहेछ। यो बनाइदिएको त जेनजीले नै हो, जेनजीहरूले हामी मान्दैनौँ भनेको भए यो सरकार बन्दैन थियो।
अनि फेरि त्यही जेनजीहरू विरुद्ध यो सरकार फेरि अलि त्यति सकारात्मक छैन भन्ने सन्देश पनि आइरहेछ। कतै कतै पक्रिराखेको देखिन्छ, कतै उनीहरूको माग एड्रेस नभएको हो कि। अब हुन त जेनजी पनि सय थरीका छन् यहाँ, फेरि गाह्रो चाहिँ त्यहाँ पनि छ फेरि।
अनि सय थरी त हुने स्वाभाविक भइहाल्यो। तपाईँ र मेरो हाम्रो त्यो जेनेरेसन हेर्ने भने एउटै जेनेरेसन होला, किनभने जेनेरेसन हामी के गर्छौँ 18 वर्ष 20 वर्षको एज डिफ्रेन्स राख्छौँ। त्यो 20 वर्षको मान्छे सबै मान्छेले एउटै कुरा सोच्नुपर्छ अथवा सोच्छ भन्ने नै त्यो त कति ठुलो भ्रम हो भन्नु न। एउटै नै त्यो सोच्दै त्यो कल्पनाभन्दा 100वटा समूह छन् भन्नु पनि त्यो कम हो क्या खासमा। त्यो त एक व्यक्ति एक समूह भने जस्तो छ, त्यो हरेक समूह त्यही हुन्छ। पहिलेको समूह त्यति, पहिलेको उमेर समूह बरु त्यति सचेत थिएन होला अथवा उसँग त्यति साधन थिएन आफूलाई एक्सप्रेस गर्ने, आफ्नो कुराहरू राख्ने, किनभने नेता हुनु त स्टेजै चढ्नु पर्थ्यो। अहिले त स्टेजै चढ्नुपर्छ भन्ने त छैन नि त नेता हुनुलाई, किनभने मान्छे जहाँ छन् ती आफ्नो विचारहरू राख्न सकिहालिन्छ। मान्छे त अहिले टिकटकमा छन्, सोसल मिडियामा छन्, फेसबुकमा छन्, होइन। त्यही भएर त्यो नेता बन्ने चरण फरक भएकाले पनि हामीले त्यो जेनजीलाई बुझ्ने कुराहरू फरकका रूपमा लियौँ। त्यसले गर्दा अब अर्को सरकार जेनजी मान्दैन भने जस्तो चाहिँ होइन, तर सरकारका आफ्नो बाध्यता चाहिँ छन्। यो सरकारलाई यस्तो अप्ठ्यारो अवस्थामा छ, परिवर्तन भयो, तर पहिले हामीले भने जस्तो ठ्याक्कै व्यवस्था परिवर्तन होइन, फेरि तिनीहरूलाई लिएर पनि हिँड्नु छ। हामीलाई पार्टीभित्रका अरू पार्टीभित्रका जस्तो मानौँ ओली भनौँ होइन, देउवाहरू भनौँ, उनीहरू फ्यालौँ भन्ने लागेको होला, तर यो पार्टी नै नरहोस् भन्ने त लाग्दैन नि। मल्टी पार्टी सिस्टम आएपछि आफ्नो विचार आफ्नो पार्टी त्यो त स्वाभाविक हो। भनेपछि ठ्याक्कै के चाहिने के नचाहिने भन्ने पनि गाह्रो भयो। अनि त्यस्तै यो सरकारलाई पनि ल एन्ड अर्डर पनि पुरा गराउनु पर्ने छ। कसरी भन्दा त्यही संविधान त्यही ऐन हेरेर त्यो ऐन पल्टाउने हो भने त फेरि ओलीलाई लगेर ठ्याक्कैसम्म नै लगेर हालिहाल्ने त नहोला होइन। फेरि एक किसिमले सोच्दाखेरि कुनै ठुलो भिड आयो, त्यसले कुनै पनि सम्पदाहरूमा आक्रमण गर्छ भने जोगाउने कि नजोगाउने भन्ने पनि होला। तर जोगाउनका लागि कति बल प्रयोग गर्ने भन्ने त हामीले बनाउने हो नि त। अब यो सरकारले बनाउन सक्छ नि त। त्यहाँनिर चाहिँ सरकार चुकिरहेछ। कसैले घरबाटै बम पेट्रोल बम बनाएर लान्छ भने त्यो त अपराधी हो, त्यो एकदमै अपराधी हो। तर गोली चलाइरहेछ, गोली चलिरहेछ, सँगैका साथीहरू ढलिरहेछन्, त्यतिखेर हातमा जे आउँछ त्यही हानेको छ भने त्यो मान्छे अपराधी हुन्छ र? त्यो त डिफेन्स सिस्टम हो नि। हाम्रो शरीरले त त्यसरी नै काम गर्छ नि। हामीलाई त त्यतिखेर जोगिनुपर्छ, आक्रोश हुन्छ। त्यही भएर यो कुरा नछुट्याउँदाखेरि चाहिँ सरकार अलमलमा पऱ्यो। अब छुट्याउनलाई अलिक ढिलो भयो जस्तो भयो। त्यतिखेर के भइदियो भन्दा अलिक राजनीतिक रूपमा त्यो बैठान हुन पाएन। आन्दोलनकारीहरूसँग सरकार, तत्कालीन सरकारसँग, अब जुन सरकार बन्छ अथवा त्यतिखेर राष्ट्रपतिसँग एक किसिमको सहमति भएर यो कुरालाई चाहिँ हामी अपराध भन्छौँ, यो कुरालाई चाहिँ आन्दोलन भन्छौँ भनेर प्रष्ट रूपमा 2 दिन 3 दिन बसेर बनाएको भए पनि यहाँ नारा लागेकै भरमा मान्छे पक्राउ चाहिँ पर्दैन थियो। र त्यो संविधान, जुन संविधान लेख्ने मेजर स्टेक होल्डरहरू भन्ने गर्थे विद्रोह नागरिकको अधिकार हो, तिनीहरूले लेखेको संविधानमा विद्रोह गर्ने मान्छे पक्राउ पर्नु भनेको त्यो चाहिँ उनीहरूले भनेअनुसार संविधान लेखिएन अथवा त्यो बेला समयले मागेअनुसार संविधान लेखिएन भन्ने कुरा चाहिँ हो।
अब जस्तो ओली अनि लेखकहरूलाई पक्राउ गर्ने तयारी छ भन्ने कुराहरू चाहिँ हल्लाको रूपमा मात्रै बाहिर आइरहेछन् होइन? तपाईँको व्यक्तिगत र पार्टीको मान्यता के हो? कारबाही हुनुपर्ने हो?
होइन, पार्टीले त कारबाही हुनुपर्छ, कारबाही कुन प्रक्रियाको भनेर पनि भनाइसकेको छ होइन। हाम्रो पार्टी नै होला सबभन्दा पहिले भन्ने त्यो बारेमा। अब सरकारको कुरा चाहिँ कस्तो भने यो नीति नियमका कुरा, ल एन्ड अर्डरका कुरा, कानुनी कुरा भनेको प्रचारात्मक भन्दा पनि त्यो कार्यान्वयन गर्ने किसिमको चाहिँ हुनु पऱ्यो, काम चाहिँ देखिनु पऱ्यो। हामी पक्रिहाल्छौँ भनेर गृहमन्त्री अथवा सरकारका मान्छे दौडिने होइन। अब हामी अथवा त्यतिखेर जो जो आन्दोलनमा थियो नेतृत्वकर्ता जेनजीहरूले यो सरकार हाम्रै हो भनेर मानिसकेपछि यो सरकारले चुनाव गराउँछ, यो सरकारले सुशासनका कामहरू गर्छ भन्ने भइसकेपछि अब यति त विश्वास गर्नु पऱ्यो, आजको भोलि भन्ने त हुँदैन। र फेरि रमाइलो के छ भने एउटा अब राम्रो भन्ने कि अब त्यो के भन्ने होइन, सरकारमा कानुन बुझेका भन्दा नि कानुनका त्यो किताबहरू पल्टाएका मान्छेहरू धेरै भए, एकदमै धेरै। प्रधानमन्त्री पनि केही भयो भने उहाँ अब कानुन पल्टाइहाल्नुहुन्छ होइन, गृहमन्त्री पनि त्यस्तै होइन, अब कानुन मन्त्री न्यायाधीशै, पूर्व न्यायाधीशै हुनुहुन्छ।
स्वयं।
उहाँहरूलाई चाहिँ बाँधो क्या, मान्छेले आफ्नो चरित्रले त बाँध्छ नि। गृहमन्त्री ओमप्रकाश अर्यालजी, उहाँलाई म बेला बेला भन्थेँ कि उहाँमा चाहिँ कानुनप्रति अन्धविश्वास छ, कस्तो नि कानुनले गलत गर्छ भन्ने कुरालाई उहाँलाई लाग्दै नलाग्ने, कानुनप्रति त्यस्तो श्रद्धा होइन, मैले देख्दा त त्यो अन्धश्रद्धा जस्तो म कमै मान्छेमा देख्छु। उहाँले त कानुन हेरी हेरी गर्नुहुन्छ, उहाँलाई समय दिने हो भने, केही समय पर्खिने हो भने सुशासन चाहिँ उहाँबाट ग्यारेन्टी हुन्छ भन्ने नै लाग्छ मलाई। तर फेरि के भइदियो, समय हामीलाई त काउन्टडाउन त अस्तिदेखि सुरु भइसक्यो, त्यो अप्ठ्यारो चाहिँ छ।
यो सरकारलाई त्यो अप्ठ्यारो छ। जस्तो अब तपाईँको अहिलेको गृहमन्त्रीसँग पनि केही कनेक्सन पक्कै पनि होला, कनेक्सन इन that sense कि त्यो एउटा चिनजान अथवा एउटा केही सहकार्यको कुराहरू, र यतापट्टि काठमाडौँका मेयर बालेन शाहसँगको तपाईँको एउटा राम्रो सम्बन्ध छ होइन, उहाँको बारेमा तपाईँले भविष्यवाणी नै गर्नुहुन्छ कि उहाँले पार्टी खोल्नुहुन्न भन्ने कुरो पनि या सबै कुराहरू होइन। जस्तो उहाँको अब यो काठमाडौँको मेयर भएको जुन यो टेन्योर छ, यो सकेपछि उहाँ सधैँका लागि फेरि यहाँ फेरि रिइलेक्ट भएर नआउने पनि, त्यसपछि पार्टी पनि नखोल्ने, अनि बिचमा प्रधानमन्त्रीको अफर पनि आएको थियो उहाँलाई, त्यो पनि नहुने, के भयो हो त्यो खास? तपाईँले एकदम नजिकको साथीको हिसाबले सबै बुझेको हिसाबले अहिलेसम्म नबोल्नु भएको कुरा भनिदिनु पऱ्यो आज।
होइन होइन, यस्तो यस्तो होइन, यस्तो हो।
त्यस्तो केही छैन।
अब एक त अब बालेनको कुरा त बालेनले नै भन्ने हो होइन, बालेनले नै भन्ने हो, मैले भन्नुभन्दा पनि।
तर साथीको हिसाबले बुझेको कुरा तपाईँ
तर कुरा के हो भने मैले नै पनि भने हो होइन, बालेन मेयर नै 5 वर्ष हुँदा राम्रो भनेर मैले नै भने हो। यो कन्डिसन भयो भने बालेनले रास्वपालाई समर्थन गर्नुपर्छ भनेर कन्डिसन पनि भने हो होइन। अनि बालेनको त्यतिखेरको गतिविधिहरू हेर्दाखेरि त्यसमा बालेनको ठुलो डिसएग्रिमेन्ट छ भन्न पनि सकिन्न।
केमा?
सबैलाई रास्वपाले समेट्ने हो भने र रास्वपामा भएका शक्ति सन्तुलनका कुराहरू मिल्ने हो भने म एकदम सपोर्ट गर्छु, समर्थक मात्रै भएर बस्न तयार छु, मलाई केही पनि चाहिँदैन भन्ने कुरा।
सभापति अथवा कुनै पद चाहिँदैन।
मलाई प्रधानमन्त्रीको क्यान्डिडेट पनि हुनु छैन, सभापति पनि हुनु छैन, देश चाहिँ बन्न पऱ्यो भन्ने कुरामा त्यस्तो नकारात्मक कुरा केही थिएन। तर एउटा जो नेपाली राजनीतिको यति ठुलो स्टेक होल्डर हो भनिन्छ होइन, एउटा ब्रान्ड हो भन्छन् मान्छेले भन्नु त बालेनलाई, राजनीतिमा धेरै थोक गर्न सक्छ बालेनले भन्छन्, त्यो मान्छे म प्रधानमन्त्री पनि हुन्न भने त्यो मान्छेलाई राजावादी भन्ने लाग्छ क्या कहिलेकाहीँ।
आरोप।
अस्ति 23-24 गते जुन आन्दोलनपछि बालेनले यो देशमा नेताहरूले पनि चलाएनन्, यो व्यवस्था पनि यस्तै भयो, ज्ञानेन्द्र शाह कता छन् हौ भनेको भए ज्ञानेन्द्र शाह दौरा सुरुवाल लाएर श्रीपेच कता छ हौ भनेर खोजेर बाहिर निस्किन्थ्यो होला। अब त्यसपछि के हुन्थ्यो अलग विषय हो, तर त्यति पावर दिन सक्ने मान्छे थियो बालेन। तर त्यतिखेर पनि यही व्यवस्था बचाउनुपर्छ, यो लोकतन्त्रभन्दा परिपक्व, यो लोकतन्त्रभन्दा महान, यो लोकतन्त्रभन्दा विशेष अर्को व्यवस्था हामीले पत्ता लागेकै छैनौँ भने जस्तो गरेर यही लोकतन्त्रको पक्षमा बालेनले नै काम गरे हो नि त।
जस्तै कसरी गरे?
जस्तो प्रधानमन्त्री आउने बित्तिकै यिनै प्रधानमन्त्रीलाई जब जेनजीले प्रधानमन्त्री छाने, प्रधानमन्त्री छान्नुहुन्छ, अब संसद विघटन हुन्छ, उहाँलाई नै नयाँ निर्वाचन गराउनुहुन्छ भनेर लोकतन्त्रलाई बलियो बनाएको होइन बालेनले। बालेनले मलाई चाहिन्छ पनि भने होइन। भनेपछि त्यो मान्छे व्यवस्थाप्रति पनि एकदम परिपक्व, एकदम
तर पहिलो रोजाइका पात्र त उनी थिए नि।
होइन। त्यही त म त्यो अरूको भन्दा नि उहाँको विचार म भन्दैछु। त्यो मान्छे अवसर आउने चाहिँ म लिइहाल्छु भन्ने पनि देखिएन, व्यवस्थाको विरुद्धमा पनि देखिएन, मलाई केही चाहिँदैन भनेर पनि बसेकै हो, रास्वपा नै अगाडि बढोस् भनेर। मिलेन त, त्यही पनि मिलेन त। कुलमानजीले अर्को पार्टी खोल्नुभयो, हर्कजी अर्को पार्टी खोलेर लाग्दै हुनुहुन्छ, सुमना, सन्तोष परियार र अरू केही केन्द्रीय सदस्यहरू पार्टी छोडिसके रास्वपा। भनेपछि मिलेन त अझै पनि। भनेपछि अब मलाई के लाग्छ भने, मैले यो बालेनलाई भनेको छैन, मलाई अब के लाग्छ भने बालेन आउनु पऱ्यो भन्ने जस्तो लाग्छ मलाई।
अब चाहिँ
किनभने ऊ नआउँदाखेरि शक्ति सन्तुलन मिल्छ कि, ऊ मेयरै भएर बस्दाखेरि सबै अरू एक ठाउँमा आएर देश अगाडि बढ्छ कि भन्ने जस्तो लागेको थियो, तर भएन। भनेपछि ऊ आउँदाखेरि चाहिँ हुन्छ कि भन्ने म पुगेको छु।
अबको तपाईँको लाइन चाहिँ त्यो हो। तपाईँले भन्नुभएको छ व्यक्तिगत रूपमा
भनेको छैन, किनभने ऊ एउटा त्यो आफ्नै पारिवारिक पीडामा हुनुहुन्छ होइन, र फेरि उहाँको बारेमा निर्णय गर्ने म को हो र होइन।
पारिवारिक पीडाले पनि? होइन, सजेस्ट त गर्नु पायो नि त साथीले।
त्यही त, यो त आम नागरिकले जस्तो बालेनको साथी मेरो भनेको कुरा मान्नुपर्छ अथवा बालेनसँग म पहुँच राख्छु, बालेनले मेरो कुरा सुन्नुपर्छ भन्ने खालले आएको होइन। आम नागरिककै रूपमा सोच्दाखेरि पनि उसले केही नगर्दाखेरि पनि मिलेको छैन भने उसले केही गर्दाखेरि मिल्छ कि, र उसलाई कसरी मिलाउने भन्ने कुरा त बालेनको स्वभाव होइन, अहिलेको राजनीतिमा बालेनको स्थान हेर्दाखेरि रास्वपाले चाहिँ अफर गर्नुपर्ने हो भन्ने लाग्छ।
रास्वपाले बालेनलाई अफर गर्नु पर्यो।
हो, अफर गर्नुपर्छ भन्ने लाग्छ। त्यो भयो भने चाहिँ सार्वजनिक रूपमा नागरिकलाई लुकाएर ए भित्रभित्र गर्ने होइन। हामीले त अस्ति जेनजी आन्दोलनका बेला 8वटा विज्ञप्ति निकाल्यौँ भन्छौँ, भनेको कुनै पनि राजनीतिक कुराहरूमा हामी एकदमै पारदर्शी रूपमा सार्वजनिक रूपमा हामी कुरा गर्छौँ भनेका छौँ। त्यस्तो अब कुरा गर्नु पऱ्यो भन्ने लाग्छ यो। र यी कुराहरू त अब यस्तै गइरहन्छन् होइन। नेपाली राजनीति हामीले सोचे जस्तो ठ्याक्क सफा हुँदै अगाडि बढ्ने चाहिँ अझै समय लाग्ला।
त्यो त अब झन् झन् चाहिँ तरल होला कि नेपालको राजनैतिक अवस्था झन् भन्ने जस्तो त किन पनि देखिँदैछ भने अस्थिरताको त हामी झन् नजिकै छौँ, किनभने चुनावपछि फेरि यति धेरै पार्टीहरू, पुराना शक्ति, नयाँ शक्तिहरू, कसको कति मत आउने हो, के हुने हो, त्यो अन्यलता छ। जस्तो बालेनले 6 महिनाकै लागि भए पनि त्यो पद सम्हालिदिएको भए राम्रो हुन्थ्यो भनेर कतिपय मानिसहरू आक्रोशित भए नि, इभन जेन्जिज नै आक्रोशित भए, अथवा जुन तवरको उहाँको क्रेज थियो त्यो क्रेज त अलिकति डाउन भएको रियालिटी त हो फेरि।
अनि त्यो बारे त उहाँले सोच्नुहुन्छ नि होइन। अब कस्तो भने क्रेज माथि लानका लागि यो गर्दा चाहिँ मेरो क्रेज बढ्छ भनेर काम गर्ने त्यस्तो प्रवृत्तिको मान्छे होइन। सही हो भने गाली गरून् जे गरून् होइन, ऊ त्यही काम गर्ने हो सही हो भने।
तर त्यो ठाउँमा बालेन जस्तो मान्छे, एउटा हक्की स्वभावको मान्छे पुग्यो भए त आजको दिनमा जसलाई हत्यारा भनिँदैछ अथवा जसको नेतृत्वमा त्यो एक किसिमको नरसंहार भयो भनिएको छ होइन, ती पात्रहरू त यस्तो अवस्थामा त सायद हुँदैन थियो होला नि त।
त्यो हुनसक्थ्यो, त्यो त त्यो अलग्गै विषयहरू भयो। अब यो भएको भए के हुन्थ्यो भन्ने कुरा त अब सम्भावना जता पनि जाने भयो होइन। त्यो त खालि हामीले अब अनुमान गर्ने कुरा त भयो, त्यसले त अब काहीँ पनि नपुर्याउला। अब यस्तो हो, मुख्य कुरा चाहिँ नयाँहरू मिलेर आउन् भन्ने आम नागरिकको मत छ, यसमा अर्को मतै छैन होइन।
छ।
नयाँहरू मिल्ने के के कुरामा भन्ने कुरा चाहिँ नयाँहरू बसेर कुरा गर्न पर्यो। अब कुराहरू भइरहेछन्, नभएका पनि होइनन् होइन, कुराहरू हुन्छन्, भइरहेका छन्।
उहाँलाई त चाहिँ के अरे कुलमान सरले भेटेर उहाँहरू दुईजनाको फोटो आयो, उहाँलाई सपोर्ट गरेको जस्तो देखियो, छौँ भन्नुभएको छ।
तर देश बनाउने, देश निर्माणमा हामी सँगै छौँ, देश निर्माणमा हामी सबै नै साँच्चै नै सँगै छौँ होइन। त्यो अझ त्योभन्दा नि राम्रो चाहिँ पुस 4 मा हाम्रो फिल्म आउँदैछ, त्यसो भने हामी धेरैजना एकै ठाउँमा बसेर फिल्म ल्याउँदैछौँ।
त्यो बारेमा कुरा गरौँ भने चाहिँ
अब त्यता लागौँ, तपाईँले नै अब भूमिका निर्वाह गरिदिइसक्नु भएपछि त्यतातिर लागौँ। जस्तो तपाईँको फिल्ममा पनि ट्रेलर हेर्दाखेरि यी समसामयिक विषयहरू छन्, जेनजीका कुराहरू त्यहाँ पटक पटक उठाइएका छन्। र मैले के सुनेको थिएँ भने यो जेनजीको मुभमेन्ट हुनुभन्दा अगाडि नै यो स्क्रिप्ट लेखिएको थियो। अब यो त फेरि तपाईँ त 10 कदम होइन 100 कदम अगाडि देखिनु भएको छ, यसमा पनि त्यो फार साइटेडनेसको कुरा त कहाँ कहाँबाट आयो, कसरी आयो सर त्यो? कसरी साँच्चै is it true तपाईँले यो जेनजी प्रोटेस्ट हुनुभन्दा अगाडि नै यो जेनजीका आवाजहरूका कुराहरू फिल्ममा उठाउनु भयो?
यस्तो जेनजी भनेर हामीले एकदम ग्लोरिफाई गरिरहेका छौँ होइन। त्यो खासमा परिवर्तन गर्ने उमेर समूह सधैँ त्यही नै हुन्छ।
जेनजी नै हुन्छ
जेनजी मतलब त्यही उमेर समूह होइन।
त्यो उमेरसम्म।
अहिले जेनजी 28 वर्ष पुगेको छ। अब गगन थापा नै पनि 62 63को आन्दोलनमा ढुङ्गा हान्दै गर्दा त्यही वरिपरि हुनुहुन्थ्यो होला होइन। अब केपी ओली झापा विद्रोह भनेर जमिनदारहरू कता छन् भनेर खुकुरी लिएर कुद्दै गर्दा पनि त्यो उमेर समूह हुनुहुन्थ्यो होला। प्रचण्डहरू भूमिगत हुने छलफल गर्दै गर्दा पनि त्यही उमेर समूह हुनुहुन्थ्यो होला। हाम्रा चार शहीदहरू, महान शहीदहरू हेर्ने हो भने पनि लगभग त्यही उमेर समूह हो। एकजना चाहिँ अलिक पाको हुनुहुन्थ्यो होला, नत्र अरू त असाध्यै साना थिए। त्यही भएर परिवर्तन गर्ने नै त्यो उमेर समूह हो। र समस्या के रह्यो हाम्रो नेपालको भने उमेर समूह पनि त्यही हुन्छ, कुराहरू पनि तिनै हुन्छन्। तपाईँले सामान्य हेर्ने हो भने हरेक आन्दोलनमा नेपालीले मागिरहेको कुरा के हो र? सुशासन मागेको, सम्मान मागेको नागरिकका रूपमा, त्यति हो नि। हामीमाथि विभेद नहोस् है, तिमीहरू चाहिँ ठुला ठुला होइन, तिमीहरू चाहिँ आकाशमाथि, हामी चाहिँ धरतीका किरा हुने नहोस्, त्यति त थियो। 7 सालको आन्दोलन होस् कि 46 सालको होस् कि, राज्य चलाउनेहरूले नागरिकलाई चाहिँ मान्छे नगनेपछि हामीले पनि मान्छे गन है भने त थियो। तिमीहरू भ्रष्ट भयो, तिमीहरूका परिवार सधैँ माथि माथि, हाम्रा विदेश तिमीहरूका फोरेन अहिले भन्ने होला, त्यतिखेर हामी रैती तिमीहरू महान भन्दै आन्दोलन गरे होलान्। कहिले जहानियाहरू भएनन्, सबै करहरू जति राणाले खाइदिए भन्दै भयो होला। कुरा त तिनै त हुन् नि। त्यही भएर यो बारेमा आकलन गर्नका लागि हामीले एकदमै त्यो एकदम फरक प्रवृत्तिको मान्छे, एकदम त्यो दूरदर्शी भइराख्नै पर्दैन।
तर होइन, पर्टिकुलरली जेनजी नै भनेर तोकेर एउटा
इतिहासदेखि अहिलेसम्म हेर्ने भने त्यो होइन, उमेरसम्म हो। कथा नै हामीले कथामा काम गर्दाखेरि नै लगभग त्यही उमेर समूहकै बारेमा बन्दैन। जस्तो हामीले एउटा के छ भने हामीले मौलिक चलचित्रहरू बनाऊँ भन्यौँ। मौलिक चलचित्र काठमाडौँमा कोठामा बस्ने मान्छेको कथा मौलिक हो नि। हामीले चाहिँ खालि गाउँ होइन, यसो गोठ भर्खर बाटो पुग्दै गरेको अथवा नपुगेको ढिकी भएको त्यस्तालाई मात्रै मौलिक भन्ने हौँ। त्यो गाउँले मौलिक र सरिया मौलिक, त्यो कुराहरूलाई चाहिँ एक ठाउँमा ल्याउने अथवा त्यो पनि मौलिक नै कथा हो भनेर हामीले चाहिँ मौलिक कथा भने हो।
ए
त्यो भन्दाखेरि अब यही ठाउँको टिपेको कथा त हो। त्यसले गर्दा त्यो अस्वाभाविक रूपमा अचम्मै गरी मिलो नि भन्ने कुरा त्यसमा छक्क पर्नुपर्ने अथवा हामी दूरदर्शी भयौँ नि भनेर गौरव गर्नुपर्ने केही विषय पनि होइन।
ओके। अब तपाईँले फिल्म मार्फत तपाईँले पहिलो फिल्म लेख्नु भएको छ, भन्न खोज्नु भएको के छ?
भन्न खोजेको कुराहरू सामान्य कुराहरू छन्, तर कहिलेकाहीँ ती सामान्य कुराहरू पनि यस्तो जटिल भएर आउँछन् आम मान्छेको जीवनमा, त्यसले चाहिँ सबै कुरा तलमाथि बनाइदिन्छ, उलटफेर गरिदिन्छ। त्यसमा चाहिँ के गर्न सकिन्छ, त्यसमा समाजको भूमिका, एउटा परिवारमा भएका पुस्ताहरूको बिचको भूमिका का बारेमा कुरा गरेका छ। र कस्तो छ भने एउटा परिवारमा बुबा पनि असल छोरा पनि असल हुँदाहुँदै पनि द्वन्द्व हुन्छ। त्यो द्वन्द्व सिर्जना कसरी हुन्छ र कसले रियलाइज कसरी गर्छ भन्ने कुराहरूमा कथा छ। त्यही भएर सामान्य कथा हो, हामीले एकदमै नयाँ खतरै कुरा गरेका छौँ, एकदम त्यो अकल्पनीय भन्ने होइन, कथा देखिरहेकै कथाहरू हुन्। तर यस्ता कथा छन् कि देखिराख्दाखेरि पनि मान्छेलाई चित्त बुझ्ला, अरे यो त उठ्नै पर्ने कुरा थियो है, होइन, यो चाहिँ सङ्ग्रहित हुनैपर्ने विषय थियो, भएछ भनेर मान्छेलाई खुसी आनन्द महसुस हुन्छ होला भन्ने लाग्छ।
जस्तो फिल्मको नाम चाहिँ अब इन्द्रेणी नभएर झरीपछिको इन्द्रेणी चाहिँ किन राख्नुभयो?
झरी भनेको अब यस्तो हो, झरी चाहिँ दुःख अप्ठ्यारोको बिम्बका रूपमा आयो, दुःख अप्ठ्यारो आउँछन्, त्यसपछि इन्द्रेणी आउँछ, एउटा आशावादको कुरा।
बिम्ब।
सबै थोक सकिँदैन है, सबै थोक सकिए जस्तो लागे पनि सबै थोक सकिएको हुँदैन भन्ने आशाका कुराहरू हुन्। त्यो चाहिँ नामबाटै दिउँ भनेर पनि झरीपछिको इन्द्रेणी नाम पनि राम्रै छ।
भनेपछि यो फिल्मले आशाको कुरा गर्छ, होपको कुरा गर्छ, सकारात्मकताको कुरा गर्छ।
हजुर एकदम एकदम, हजुर हजुर, त्यो भनेर पाठ पढाउँदैन।
पाठ पढाउँदा
हजुर, हामी सकारात्मक हुनुपर्छ, सकारात्मक हुनु राम्रो भनेर बाबाजीले भने जस्तो गर्दैन। तर कथाबाट हाम्रै घरमा हाम्रै कोठाभित्र पनि अरे यति धेरै आशाको कुरा रहेछन् त भनेर महसुस गराउन सक्ला कि भन्ने आश गरेका छौँ।
र युवाहरू आफ्टर +2 विदेश लागिहाल्नुपर्ने जुन एउटा समस्या छ, रहर होला, बाध्यता होला अथवा विभिन्न आयामहरू होला नि त्यसमा पनि होइन, ती सबैका विषयमा पनि यो फिल्मले केही कुराहरू बोलेको छ।
त्यो पनि छोएको छ। हजुर, त्यो पनि छोएको छ।
फिल्म चाहिँ किन हेर्नुपर्छ सर?
मैले भने नि, जस्तो हामीले कति कुराहरू चाहिँ देखेर पनि याद गरेका हुँदैनौँ क्या, हेरेका हुँदैनौँ, देखिन्छ देखिन्छ, हेरिरहेको हुँदैनौँ, के छ के छ।
नजरअन्दाज गरिरहेको हुन्छौँ।
यसले चाहिँ हाम्रै जीवनमा भएको कुराहरू हामीले जसलाई नजरअन्दाज गरिरहेका छौँ ती कुराहरू अरे एकछिन रोकिएर अँ त है भन्ने बनाउँछ। त्यसका लागि पनि फिल्म हेर्नुपर्छ भन्ने लाग्छ। र एकदमै तपाईँ फिल्म हेरेर बदलिएर आउनुहुन्छ होइन, नयाँ मान्छे हुनुहुन्छ भन्ने कुरा गर्दिनँ, तर सोच्न चाहिँ अरे अँ त है यस्तो पनि त हो नि समाज भन्ने चाहिँ लाग्छ होला।
समाजको कथा हो। जस्तै यो पछिल्लो समय एउटा परान भन्ने मुभी एकदमै हिट भएको थियो, यो बुवा छोराको एकदम स्टोरी थियो।
हजुर हजुर हो।
अब यसमा पनि त्यसको बुवा छोराको टसल, बुवा छोरा बिचको लभ फाइटको कुराहरू, फाइट इन अ सेन्स कि त्यो तपाईँले भन्नुभयो नि एउटा असल बुवा र छोरा दुवैजना हुँदा हुँदै पनि कतिपय कुराहरूले त्यसमा द्वन्द्व निम्तिन्छ भने जस्तो त्यस्तो कुराहरू ट्रेलर मार्फत देखिन्छ। खास के हो?
होइन, ट्रेलरबाट हामीले केही कथाहरू सङ्केत दिएका पनि छौँ र ट्रेलरले सबै कथा भन्दैन पनि, त्यो त नभन्ने भइहाल्यो अभियसली होइन, ट्रेलरमै सबै कथा भन्यो भने त किन हलमा पुग्नु पर्यो होइन।
हो हो।
त्यही भएर फिल्म पारिवारिक हो, घरका सबै मान्छे जुनसुकै पुस्ताका गएर ल फिल्म हेरौँ न भन्दाखेरि अँ गजब फिल्म हेरेर आयो है, अथवा हामी सबैजना गएर एउटा कुनै पनि फिल्म हेर्न पाउँछौँ। अहिले त गाह्रो छ नि, सबै राम्रो छ, मारधाड यस्तो छ कि केटाकेटी लान मिल्दैन होइन, कहाँ दोहोरो अर्थका कुरा गरिदिन्छ र लाज मानेर बस्नुपर्छ होइन, यसो देखि हेरिरहेछन् कि क्या मलाई भनेर होइन, लाज मानेर।
मिल्दैन।
त्यस्तो चाहिँ केही छैन, सबै परिवारका सबै मान्छे गएर हेरेर एक आपसमा घर फर्किँदा कुरा गर्ने र केही कुराहरू आफूतिर पनि हेरेर अँ यस्तो है, यो बिग्रिरहेछ कि क्या हो, अथवा यो चाहिँ गऱ्यो भने थप बलियो हुन्छ कि क्या हो भनेर आफूमा खोज्ने केही कुराहरू गराउन सकिएला जस्तो लाग्छ। त्यसका लागि हेर्ने हो फिल्म।
ओके, जस्तो अब यहाँ त पोलिटिसियन हो नि त होइन, पोलिटिसियनले लेखेको फिल्म अरू अरू मान्छेले लेखेको भन्दा कुन हिसाबमा फरक होला?
र अर्को फरक हुन्न राजनीति।
फरक हुन्न।
मेरो त सूत्र नै के छ भने कुनै पनि मान्छे जिन्दगीभर राजनीति अथवा नेता बन्ने होइन, जिन्दगीभर बाँचुन्जेल नेता हुने र 24 घन्टा नेता हुने परिपाटी अन्त्य हुनुपर्छ। त्यो भन्दैमा ठ्याक्क 9 बजो म नेता, 5 बजो नेताबाट छुट्टी भन्ने खालको होइन। तर जिम्मेवारी, अब म केन्द्रीय सदस्य छु, मेरो केन्द्रीय सदस्यका भूमिका त केन्द्रीय सदस्यका रूपमा होला नि। म सङ्गठन विभागमा भएको भए सङ्गठन बनाउन देश देश दौडिनु पर्थ्यो होला, त्यो भएन। विधानले तोकेको छ केन्द्रीय सदस्यले यसो यसो गर्ने भनेर मैले तिनै कुराहरू गरेको छु। बाँकी समय त रचनात्मक रूपमा जान्छु। र यो फिल्म बनाउने कुरा भनेको मैले मेरा प्रोपागन्डाहरू सेट गर्नका लागि, मेरा राजनीतिक विचारधाराहरू झन् बलियो बनाउनका लागि अथवा त्यसले मान्छेलाई प्रभाव पार्नका लागि भने होइन, फरक फरक हो। जस्तो नेपालमै पनि, अब विश्वमा धेरै छन्, नेपालमै पनि बीपी कोइराला नेपाली काङ्ग्रेसका सभापतिका रूपमा बीपी कोइराला मेरा त्यति धेरै प्रिय नहोलान्, तर लेखकका रूपमा बीपी कोइराला किन राजनीति गरे होला यो मान्छेले, किन लेखी मात्रै राखेन भन्ने जस्तो लाग्छ। बेला बेला त मलाई किन सुन्दरी जलबाट निकाले होला नि, तीभित्र राखे भए अझै धेरै राम्रा कृति पढ्न पाइन्थ्यो नि भने जस्तो गरेर त्यतिसम्म स्वार्थी सोच्छु क्या म। भनेपछि त्यो मान्छे फरक फरक भूमिकामा हुन्छ। एउटा भूमिकाले अर्को भूमिकालाई न्याक्न थाल्यो भने, एउटा भूमिकाले अर्को भूमिकालाई थिच्न थाल्यो भने मान्छेको त्यो बहुआयामहरूलाई रोकिन्छ। त्यो भएर राजनीति छैन यो फिल्ममा। मेरो व्यक्तिगत राजनीति छ, जोडिँदै जोडिँदैन। तपाईँले यो त्यो गणेश कार्कीले लेख्नमा काम गरेको यो भन्ने तपाईँलाई कल्पना पनि हुन्न।
प्योर आर्ट हो यो भन्ने हिसाबले त्यसरी नै जान्छ डेफिनेटली होइन।
हजुर, एकदम एकदम।
र यसमा त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्ने कुरा पक्कै पनि कतै पनि
ए छैन छैन, त्यो लेख्न थालेपछि लेख्ने कुरामा कहाँ मान्छेले पार्टी, कहाँ मान्छेले चुनाव, कहाँ मान्छेले पद सोचेर बस्छ र त्यो भने त लेखकै भइएन। खान बिर्सिन्छ मान्छे, पकाउन बिर्सिन्छ मान्छे। भनेपछि भोलि मेरो पद के हुन्छ भने त पक्कै सोच्दै सोच्दैन नि। बरु त्यो कहिलेकाहीँ चाहिँ बरु त्यो हुनसक्ला, अरे बरु मान्छे हेर्ने मान्छेले चाहिँ राजनीतिमा यस्ता कुरा गर्छस्, लेख्ने बेला त यस्तो रहेछस् त भन्नु होला। त्यो भने त्यो फरक फरक हो नि त, धारणै फरक हो। लेखकहरूमा मैले भन्ने कुरा र राजनीतिक कुरा फरक हुन्।
ओके, गजब। हामीसँग केही तस्बिरहरू छन्, सरले ती तस्बिरहरूको बारेमा केही कुराहरू चाहिँ राखिदिनुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। तपाईँले नै चिने जानेका केही पात्रहरू जो नेपाली राजनीतिसँग पनि जोडिनु भएको छ, बेसी चाहिँ पोलिटिकल ब्याकग्राउन्डकै हुनुहुन्छ। ल, सुरुमै धरानका मेयर, अहिले श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ, उहाँको बारेमा तपाईँको बुझाइ।
मलाई उहाँको जाँगर देखेर लोभ लाग्छ, एकदमै धेरै लोभ लाग्छ। अनि अर्को लोभ के लाग्छ भने केही कुराहरूमा सीमा राखेर, केही कुराहरू छोड्दै, केही कुराहरू समाट्दै एकै ठाउँ आउन पाए गजब हुन्थ्यो नि भन्ने लाग्छ।
सहकार्य गर्न पाए हुन्थ्यो भन्ने लाग्छ।
हजुर, अब मेरा पनि आफ्ना अवगुण होलान्, उहाँका पनि होलान्, ती अवगुण छोडेर गुणहरू समेटेर एक ठाउँ आए त गजबै हुन्थ्यो नि। उहाँको मैले भने नि उहाँको जाँगर मलाई लोभ लाग्छ।
एनर्जी।
हजुर,
ओके, अरू केही छ भन्नुपर्ने सल्लाह सुझाव?
यति नै।
त्यति नै। ओके, प्रधानमन्त्रीज्यू
चुनाव गराउनुहुन्छ,
स्योरै छ त्यो फागुन 21 मै हुन्छ,
चुनाव गराउनुहुन्छ,
त्यति मात्रै।
त्यति।
तपाईँ साह्रै छोटो भन्नुहुने रहेछ। ओके,
उहाँसँग चिनजान छ, व्यक्तिगत रूपमा त्यस्तो धेरै चिनजान छैन। म उहाँलाई चिन्छु, उहाँ पनि मलाई चिन्नुहुन्छ नि होला भन्ने लाग्छ।
भन्ने लाग्छ।
होइन, राम्रो मान्छे लाग्छ मलाई।
जस्तो उहाँ अहिले सञ्चार मन्त्री हुनुहुन्छ, आफ्टर उहाँको टेन्योर चाहिँ उहाँ फेरि सञ्चारकर्ममै आउनुपर्छ भन्ने लाग्छ कि लाग्दैन?
आउनुपर्छ। कहाँ एकपल्ट मन्त्री भएपछि अब फेरि मन्त्री बन्नका लागि कुदिराख्ने हो भने त त्यो ठाउँका लागि त रमेश लेखकहरू होइन, सरस सिंह भण्डारीहरू, केपी ओलीहरू नै काफी थिए त, किन आइराख्नु भयो जगदीशजीहरू? त्यही भएर उहाँ यो काम पुरा गराउनुहुन्छ, चुनाव गराउनुहुन्छ। त्यसपछि इमेज च्यानलको हट सिटमा बसेर फेरि त्यस्तै प्रश्नहरू गर्नुहुन्छ र हामी पनि बिर्सिन्छौँ कि कुनै बेला उहाँ मन्त्री हुनुभएको थियो।
तपाईँलाई त्यो लाग्छ?
हजुर, ओहो, गजब मान्छे महावीर पन्त दाई, गजब मान्छे।
गजब मान्छे।
इतिहास त्यो एकदमै त्यो विद्वान देखिन चाहनेहरूले चाहिँ इतिहासको व्याख्या गर्छन्। जसले इतिहास बनाउन खोज्छ त्यसले व्याख्या गरेर बस्दैन, आफ्नै ढङ्गले काम गर्छ। उहाँ आफ्नै ढङ्गले काम गरेर गजब गरिराख्नु भएको छ,
अहिले राम्रो काम केही गर्नुभएको छ?
गर्नुभएको छ केही कुराहरू। उहाँले एउटा कुरा क्या, जेन्जीहरूले माग लिएर जान्छन्, तिमीहरूको माग तिमीहरूसँगै राख भन्नका लागि, र तिमीहरूको माग राजनीतिक माग हो, आफै नेता बनेर आएर पुरा गराऊ भन्न सक्न भन्नै पर्थ्यो क्या। त्यो चुनावी सरकारले त्यही भन्ने हो, चुनाव मार्फत आओ अनि जे जे परिवर्तन गर्नु छ परिवर्तन गर भनेर, होइन।
भन्नै पर्छ है।
त्यो कुरा उहाँले भन्दाखेरि यति मिठो सुनिरहेको छ, यति यति अर्ग्यानिक होइन, ठ्याक्कै क्या, यति मौलिक सुनिरहेको छ, गजब। अनि मन्त्रीको पद उहाँको टाउकोमा चढाएको छैन, सबभन्दा राम्रो त्यो।
उहाँले आफूले आफूलाई मन्त्री जस्तो नै सायद फिल नै गर्नुभएको छैन होला।
उहाँ एउटा भूमिका आएको छ, पुरा गर्छु, त्यसपछि फेरि अर्को भूमिका छ, त्यसमै फर्किन्छु। यति यति स्पष्ट मान्छे कमै हुन्छन्।
Okay, next one.
Sumana Nepali राजनीतिकोमा एकदम कम आँकिएको र कम बुझिएको मान्छे हो भन्ने लाग्छ।
कुन सेन्समा?
यो मान्छेको मनमा लोभ पाप केही छैन क्या। बाहिर हेर्दाखेरि ओहो कसैको सुन्दैन कसैको टेर्दैन भनेको सुन्छु क्या म। यस्तो समूहमा बसेर काम गर्छ, यस्तो समूहमा काम गर्न चाहने मान्छे म कमै देख्छु क्या। टक्क समूह बनाइहाल्ने, कुनै समस्या आयो भने त्यो समस्यालाई ठक्क बाँडेर के गर्दाखेरि ठ्याक्क समाधान निस्किन्छ, अध्ययन गरिहाल्ने, मलाई थाहा छैन यो मान्छेलाई यो बारेमा थाहा छ भन्ने गएर भेटिहाल्ने, रातको 11 बजोस् कि बिहानको 4 बजोस् फोन गरेर भेटौँ न यो बारेमा छलफल गर्नु छ भन्ने गरिहाल्ने। र सम्झना आउँछ उसलाई, यो बेला यो मान्छेसँग यो कुरा गरेको थिएँ, त्यसले कुरा फेर्दैछ है कि अस्ति गलत थियो कि अहिले गलत छ, अथवा बिचमा यसले केही नयाँ इन्फर्मेसन पायो। काम गर्नका लागि चाहिँ नेपाली राजनीतिमा जो हामीले मानिरहेको परम्परागत नेताको चरित्रमा ऊ भिज्दैन, तर काम गर्नका लागि चाहिँ ऊ जस्तै मान्छे चाहिने हो। रास्वपाले गुमाएको
गुमाएको हो।
गुमाएको। अब मेरो कुरा त, मेरो लभिङ चाहिँ सुमना जस्ता मान्छेहरूलाई, जसलाई हाम्रो विधि यो हो, हाम्रो समस्या यो हो र हामीले पुग्नुपर्ने ठाउँ यो कसरी पुर्याउने भनेर छोड्दाखेरि ढुक्कले त्यही विधिमा बाँधेर टिम बनाएर परिणाम देखाउन सक्ने मान्छेहरू कम छन्। नेपाली समाजमा काम गर्न जान्ने मान्छे नै कम छन्। त्यही भएर कुनै कार्यदल बनाएर केही गरेर फिर्ता ल्याउनेतिर लाग्नुपर्छ।
सम्भावना छ त त्यो?
सम्भावना त सधैँ रहन्छ नि। यहाँ ओली र प्रचण्ड मिल्ने सम्भावना, देउवा र ओली मिल्ने सम्भावना रहन्छ भने सुमनाले के चाहिँ मागेको छ र? न मलाई यो पद चाहियो, भएको पद त छोडेर हिँडेको हो होइन, न मलाई यो पद चाहियो, न मलाई यो गर। उसको खालि के भने उसलाई केही नैतिक समस्याहरू आइलागे, उसले त्यो नैतिक भारी बोक्न नचाहेको त हो। त्यति क्लियर गरिदिउँ न, यो नैतिक यो कुराको तपाईँले जस जस लिन पर्दैन, यो समस्या हुन्, यो समस्यामा तपाईँले काम गर्न सक्नुहुन्छ, यो विधिमा बसेर तपाईँ काम गर्नुहोस् र समाधान दिनुहोस् भनेर काम गर्न दिउँ।
यस्तो राम्रो मान्छे भन्नुहुन्छ, अब राम्रो मान्छे जति सबै रास्वपा छोड्दै गयो भने त आउँदै पनि छन्।
होइन, आउँदै पनि छन्, त्यो त यस्तो आउँदै पनि छन्, जाँदै पनि छन्। जानु चाहिँ गलत हो, आउनु त राम्रो कुरा हो, तर आउने हेरेर जानेहरूलाई भेट्थ्यो भने चाहिँ हामी फेरि कुनै बेला रित्तै हुन्छौँ होला, अथवा चौतारो जस्तो हुन्छ होला, घर जस्तो हुँदैन होला। त्यही भएर जानेलाई बिर्सनुहुन्न, ल्याउनुपर्छ राम्रो मान्छेहरूलाई।
तर उहाँले अर्को कुनै पोलिटिकल पार्टी पनि जोइन गरिसक्नु भएको स्थिति छैन नि त, होइन?
छैन छैन, किनभने उसको त कुरै के छ भने सबैजना मिल्नुपर्छ भन्ने हो, मिल्नका लागि जहाँ हान्नुपर्ने हान्न पनि रेडी हुनुपर्छ भन्ने हो।
Okay, next one.
कुलमानजी प्रमाणित रूपमा काम गरेको मान्छे हो। हामीले कुनै बेला कोही मान्छेले आएर यो लोड सेडिङ हट्छ नि अब 2 महिनाभित्र भनेको है, पानी बाराबार हुने झगडा पर्थ्यो होला हामी त्यो मान्छेसँग। कल्पनै थिएन क्या हाम्रो।
विश्वासै थिएन, कल्पनै थिएन।
भदौको अन्तिमतिर उहाँ कार्यकारी निर्देशकका रूपमा नियुक्त हुनुभयो। असोजको अन्तिम हो कि कार्तिकको सुरुवातमा
यस्तै तिहारतिरबाट त उहाँले अन्त्य नै।
काठमाडौँमा लोड सेडिङ भएन भनेपछि त्यो त चमत्कार नि। त्यो हो। अब राजनीतिक रूपमा केही गलत भयो उहाँमाथि, ती गलतहरूलाई अब राजनीतिक रूपमै उहाँले सही पनि गर्नुहुन्छ होला। राजनीतिमा आउनु भएको छ, मिलेर केही गरौँ।
अब अर्को रवि लामिछाने उहाँ हुनुहुन्छ भन्ने कतिपय मान्छेको आकलन छ, इन that sense कि उहाँलाई पनि विभिन्न खालका आरोपहरू लगाएर चाहिँ भित्र पठाइँदैछ भन्ने पनि कतिपयले कुरा गर्छन्।
अनि त्यो त गर्न सक्लान्, त्यो त फेरि राजनीतिक रूपमा उहाँले गरेका निर्णयहरूका आधारमा उहाँमाथि अपराधीकरण हुन थाल्यो भने हामी बोलौँला, नत्र त उहाँका व्यक्तिगत मुद्दाहरू हुन्, उहाँले नै बोल्नुहुन्छ।
उहाँको पार्टी र रास्वपा बीच एकता, सहकार्य, चुनावी गठबन्धन सम्भावना त छ नै भन्नुहुन्छ तपाईँले, तर कति छ सम्भावना पनि धेरै थोर हुन्छ नि त।
त्यो सकिएको छैन। तर कस्तो भने मैले त अस्ति नै मिलिसकिन्छ भन्ने सोचेको थिएँ, अस्ति नै।
अझ ढिलो भइसक्यो नि होइन र तपाईँहरू नमिल।
कुलमानजीले पनि मलाई भन्नुहुन्थ्यो होइन मिलिसकेको कुरा कहाँबाट बिग्रिन्छ, म त कुरै बुझ्न छोडेँ त भन्दै हुनुहुन्थ्यो एकपल्ट मलाई नै होइन। उहाँसँग मेरो धेरैपटक भेट भएको छ। बाहिर अनेक किसिमका प्रचारबाजी हुन्छन्, ए कुलमानले यसो मागो उसो मागो भनेर होइन।
रास्वपाको अध्यक्ष के अरे सभापति नै उहाँलाई बनाउने।
होइन उहाँ आफैले भन्नुभयो होइन, उहाँको छैन, उहाँ मिल्ने हो त्यो पद, मलाई यही पद चाहियो भनेर उहाँको त्यस्तो अडान मसँग चाहिँ भएको छैन। अब मेरो पार्टीमा अरूसँग गर्नुभयो भने त्यसको ग्यारेन्टी त मैले लिने कुरा भएन, तर मसँग चाहिँ उहाँले मलाई त्यो चाहिँदैन, यी कुराहरू हुन् भन्ने। अब पार्टीमा गएपछि पावर ब्यालेन्स त चाहिन्छ होला नि त। फेरि नेपाली राजनीति जुनसुकै बेला बिग्रिन सक्छ, त्यतिखेर भरे केही न केही पो हुने हो कि भन्ने जस्तो डर त हुनसक्ला नि त। त्यो डर त राम्रा मान्छेका डर त हामीले पनि समाधान गर्नु पऱ्यो नि। त्यो भएर उहाँ गलत लाग्दैन मलाई।
के गर्ला त त्यो पार्टीले, उहाँको पार्टीले?
त्यो अहिले नभनौँ, समयमा
अब तपाईँहरू त कम्पिटिटर हुने जस्तो देखिँदैछ
त्यो दुर्भाग्य हुन्छ।
त्यस्तो भयो भने।
त्यो हो भने हामीले चाहेको जस्तो नहुन सक्छ।
फेरि पुरानै कुरा।
किनभने
Okay, maybe second last last photo Rabi दाई, उहाँको बारेमा त अघि पनि भनिसक्नु भएको छ।
होइन, म त अझै पनि उहाँका बारेमा व्यक्तिगत रूपमा गजब मान्छे क्या। यसो कुरा गर्दै गऱ्यो होइन, कुरा गर्दै गरेपछि यति मजाले विश्वास गर्नुहुन्छ।
त्यो पार्टीमा उहाँले नै तपाईँलाई अप्रोच गरेर लानुभयो?
हो हो हो, म त सम्झिन्न, जस्तो म त कहिले फ्रन्टमा आएर काम गर्ने, ए म नेता हुँ अथवा मैले यो गरेँ भन्दै म दाबी गर्ने खालको मेरो चरित्र पनि होइन, अथवा अझ अल्छी स्वभाव भनौँ न एक किसिम, कामभित्र गरिहाल्यो, कसैले दाबी गर्छ भने पछि उसैले गर्छ नि त, के भयो त, अर्काले आफूले गर्नुपर्ने काम अर्काले गरिदिन्छ भने आफू किन टाउको दुखाउने, काम भए त भइहाल्यो नि, किन आफ्नो नाम चाहियो भन्ने मान्छे पछाडि बसेर काम गरेर आऊ। बालेनको निर्वाचन ताका, स्थानीय चुनाव ताका पछाडि बसेर केही आफूले सक्ने केही सहयोग गरेँ, धेरैजनाले सहयोग गर्नुहुन्थ्यो, मैले पनि गरेँ होइन। त्यो एकदमै विशेषै भूमिका ओहो मैले नै बालेनलाई जिताएँ भन्ने गरेको होइन त्यो कहिले पनि, धेरैजना एकदमै धेरैले गर्नुहुन्थ्यो।
साथ सहयोग थियो तपाईँको?
अब कहाँबाट उहाँसम्म त्यो कुरा पुग्यो। अब रवि लामिछाने त्यो बेला नै एकदमै पपुलर हो, म त कहीँ पनि छैन, म केही सीमित थोरै मान्छेहरूमा थिएँ होला, केही साथीहरू थिए होला होइन, सामाजिक सञ्जालले गर्दा त्यो अलिक फैलावट चाहिँ हुन्छ, तर पनि उहाँको त पपुलारिटी त एकदमै धेरै थियो। उहाँले भेट्ने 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 भनेर खबर गर्नुभयो, पार्टीमा आउनका लागि नै हो भन्ने थाहा थियो। मलाई राजनीतिमा गइहालौँ भन्ने लागेको थिएन, अनि हुन्छ हुन्छ भन्ने कुरा हुँदाहुँदै ल भेट्ने भनेर भेट भयो। भेट भएपछि कुरा गर्दा तपाईँ आइदिए नेपाली राजनीतिमा केही फरक पर्न सक्छ, आइदिनु पऱ्यो, केही गर्नु न। अनि म होइन, म त कहाँ अब नेता भएर दौडिनु त स्वभावै छैन भनेपछि डकुमेन्टेसनका काम, सोसियल मिडियाका कामहरू तपाईँले हेरिदिनु भयो भने हामी अभियान ठुलो लान सक्छौँ भन्ने कुरा गर्नुभयो। त्यसपछि पार्टीले के के गर्छ त, तपाईँका विवादहरू के के हुन्छन्, किनभने उहाँका समर्थक र विरोधी लगभग उस्तै हुन् क्या सधैँ होइन। त्यतिखेर पनि समर्थक एकदमै धेरै, विरोध पनि असाध्यै हुने। अनि उहाँले के भन्नुभएको थियो भने मेरा विरोधहरू तपाईँले बोक्नु पर्दैन, मेरा व्यक्तिगत समस्याहरू तपाईँको टाउकोमा पार्दिनँ, तर तपाईँले हेरिदिने कुरा चाहिँ के भने सामाजिक सञ्जालहरूको क्याम्पेन हेरिदिनु होला, दस्तावेजहरूमा कम काम भएको छ त्यो काम गरिदिनु होला, अरू भूमिकाहरू त आफै आइहाल्छन्। मलाई त खासै त्यो पनि केही उ थिएन। त्यो भेट्दाखेरि उहाँ एकदमै सरल नै लागेको मलाई। र अहिले उहाँ कुन भूमिकामा हुनुपर्छ भन्ने कुरामा आफ्ना धारणा होलान्, तर नेपाली राजनीतिमा नयाँ सुरु गरेर त्यो आँट गरेर यति धेरैतिर छरिएका मान्छेलाई एक ठाउँमा ल्याएर पार्टी बनाएको चाहिँ उहाँकै अगुवाईमा हो नि। त्यो त इतिहासले नै भुल्न नहुने कुरा हो। त्यही भएर त्यो भूमिका लागि चाहिँ उहाँको योगदान गजबै छ।
उहाँ चाँडै छुट्ने भन्ने कुराहरू पनि कहिलेकाहीँ विभिन्न तवरले अब हल्लाका रूपमा या समाचारका रूपमा आइरहेको हुन्छन् होइन, पार्टीभित्र के जानकारी छ त्यस्तो केही छ?
अनि त्यो जानकारी भन्दा नि यस्तो हो, हाम्रो सभापति हो नि त, हाम्रो सभापति उदार होइन, लोकतान्त्रिक र महान होस् भन्ने चाहिँ भित्र मनमा लाग्छ क्या। त्यो भयो भने यस्तो पार्टी जस्तो हेर्नु न, नेपाली काङ्ग्रेसले के भन्छ, हाम्रो पार्टी बीपी कोइरालाको पार्टी, एमाले हाम्रो पुष्पलालहरूको पार्टी, त्यस्तै कोही महान नेता भइदिए हाम्रो यो महान नेताको पार्टी भन्ने पायो नि। उज्जवल थापाको लिगेसी लिएर विवेकशील बोकिरहेछ, हिँडिरहेछ होइन, साथीहरू हिँडिरहेछन्। त्यस्तै हाम्रो रास्वपामा पनि यस्तो महान मान्छे भइदियो हुन्थ्यो भन्ने लोभ लाग्छ क्या। त्यो लोभले गर्दा कहिलेकाहीँ म स्वार्थी भनिदिने हो। र उहाँ अब उहाँको परिवारले त जसरी भए पनि निस्के हुन्थ्यो भन्ने लाग्छ होला। मलाई के लाग्छ, उहाँ झ्यालबाट भित्तो फोरेर अथवा कसैसँग लागेर लुसुक्क कसैको औँला समाएर पछि पछि ननिस्के हुन्थ्यो भन्ने लाग्छ। त्यो सबै प्रक्रिया पुरा गरेर छाती खोलेर देख्यौ देख्यौ भनेर तिनपल्टसम्म होइन, एकपल्ट देख्यौ भन्ने चुप लाएर फेरि अर्कोपल्ट देख्यौ के रहेछ भन्ने गरी शानसँग निस्किदियो हुन्थ्यो भन्ने लाग्छ।
बरु टाइम लागोस्, आफ्नो।
बरु टाइम लागोस्।
Okay, maybe last one.
बालेन गजब मान्छे हो, अर्को गजब मान्छे हो क्या बालेन। बालेन मान्छेले सोच्ने मान्छे, बालेन आफैमा अलिक फरक जस्तो लाग्छ मलाई होइन। अब अनेक आरोप लाउँछन्, उसलाई आरोपसँग पनि लिनु दिनु छैन, ए तारिफ आउँछ, तारिफ छ भने लिनु दिनु छैन, यो गर्न हुन्छ, गर्नुपर्ने काम हो गरौँ, यो गर्न हुन्न, गर्नु नपर्ने काम हो नगरौँ, उसको एकदम क्लियर क्या। नेपाली राजनीतिमा यो खालको चरित्रको मान्छे भयो भने चाहिँ राजनीति निकै नै प्रष्ट, निकै नै अगाडि बढ्ने, निकै नै लोकतान्त्रिक हुन्थ्यो भन्ने लाग्छ। मान्छेले भन्न त अलिक निरङ्कुश हुन्छ कि क्या हो भन्छन्, तर कानुन त उसले बनाएर निरङ्कुश भएको होइन नि। अगाडिका कानुनहरू पालना गर्ने, अगाडिका कानुन यस्ता छन् भनेर सम्झाउने गरे त हो। त्यो कानुन लेख्ने मान्छेहरूका बारेमा चाहिँ प्रश्न नगर्ने, लेखिसकेको कानुन पालना गराउनेसँग प्रश्न गरियो भने देशमा संविधान, ऐन कानुनहरूका त महत्त्व फेरि के होलान्? त्यही भएर
जस्तो सम्झना लायक उहाँले गर्नुभएका केही कामहरूको फेहरिस्त तपाईँले दिनु पर्यो। भोलि उहाँ मेयरबाट चाहिँ अर्कोलाई सुम्पिँदै गर्दा अथवा चाहिँ उहाँको पदा कार्यावधि सकिँदै गर्दाखेरि त्यस्तो केही छन्?
यसो यो बारेमा चाहिँ जस्तो मैले कुनै बेला भनेको थिएँ कि बालेनलाई, यो एउटा प्रगति विवरण निकालौँ न, एउटा समयमा एक एक वर्षमा प्रगति विवरण निकालौँ न हो भन्ने कुरा गरेको थिएँ। बालेनको धारणा त्यसमा के थियो भने हामीले पेपरमा निकालेर यो यो काम गऱ्यौँ भन्ने काम के काम हो र, मान्छेले थाहा पाउन्न, अनि पो काम होइन। मान्छेले सिप मेलाको बारेमा थाहा पाउलान्, मान्छेले त्यो सामान्य फुटपाथमा अलिकति सहज बनाउँदाखेरि भएका माथा पचेका बारेमा थाहा पाउन्, फोहोरमा भएका राजनीतिका बारेमा थाहा पाउन्, शिक्षामा भएका परिवर्तन, अहिले काठमाडौँका हस्पिटलहरूमा अनलाइनबाट कुन बेडमा आरक्षण छ, कुन बेडमा छैन, कुन बेडमा सहुलियत छ थाहा पाइरहलान्। थाहा पाउँदै जाउन्, मान्छेले थाहा पाउँछन् भन्ने हो। र मेयरका रूपमा गर्न सक्ने कुरा त्यही हो। तर इतिहासले कुनै बेला सम्झियो भने चाहिँ मेयरले फुटपाथ कत्रो बनायो भनेर सम्झिँदैन होला सायद, होइन। इन्द्र जात्रामा बालेन उभिँदाखेरि कतिजनालाई जय जयकार गरे भन्दैन होला इतिहासले। इतिहासले एकपल्ट चाहिँ सम्झिन्छ बालेनलाई, एउटा मान्छे, एउटा केटा त्यो उमेर समूहको सारा नेपाली लागेर प्रधानमन्त्री हो तै हुनुपर्छ भन्दाखेरि होइन अर्को मान्छेलाई बनाऊँ भन्न सक्ने, व्यवस्थै कर्लप्प खाएर आफू एकदमै पावरफुल हुन सक्ने अवस्था बन्दाखेरि पनि सत्ताको लोभ नगर्ने भनेर इतिहासले सम्झिन्छ होला। सम्झेन भने चाहिँ बालेनप्रति चाहिँ अन्याय हुन्छ, सम्झोस् भन्ने लाग्छ मलाई त्यो कुरामा।
ओके, ठिक छ। त्यो तपाईँले अघि पनि क्लियरली नै भन्नुभएको छ त्यो कुरा चाहिँ। सो अब तपाईँको मुभी आउँदैछ झरीपछिको इन्द्रेणी, पुसको 4 गते, केही दिनपछि। सबैजनालाई हेरिदिनु हुनको लागि हामी अनुरोध गर्दछौँ। अब अलिकति मिक्स म्याक्स त भयो होला, फिल्मका पनि कुरा भए, राजनीतिका पनि कुरा भए, समाजका पनि कुरा भए।
Thank you so much आइदिनु भयो सर। हाम्रो तर्फबाट सरलाई एउटा सानो गिफ्ट छ, हाम्रो सिल्भर सिक्सको वार्म थेरापी ओइल छ सरको लागि, कृपया जिलेटजी ल्याइदिनु होला, अत्यन्तै प्रभावकारी छ त्यो। अरू हजुरले भन्नुपर्ने केही कुराहरू छ भने गर्ने सर।
मलाई त खासमा आज राजनीतिभन्दा बढी फिल्मकै कुरा गर्न मन थियो, किनभने फिल्ममा पनि एकदमै हामीले फिल्मलाई चाहिँ एकदमै कम आँकेको विषय हो, खालि मनोरञ्जन मात्रै भन्छौँ होइन।
कुरा गर्न मन थियो होला हो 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 हो।
फिल्म समाजको ऐना भनेर एकदमै कला मात्रै पनि होइन, उद्योग हो एउटा। र नेपाली फिल्म क्षेत्र चाहिँ एकदमै कम आँकिएको, कसैले खालि सरकारले पनि एकदमै हेला गरेको छ र यसमा एकदमै धेरै समस्याहरू छन्। ऐन कानुनमै समस्या छ, हामीले सोच्ने तरिकैमा समस्या छ। म एकछिन जोड्छु ल यो उसमा, अनि हुन्छ एकछिन म गिफ्ट लिन्छु।
प्लिज प्लिज प्लिज। अँ अँ अँ
यो मैले ओइल देखिरहेको छु, वार्म थेरापी ओइल होइन, यो मैले पनि प्रयोग गरिरहेको छु, राम्रो छ हजुर।
हजुर हस्। ए गर्नुभएको छ? ए हस्।
कस्तो भने हाम्रो जस्तै देश अथवा लोकतन्त्र नभएको भनिएका देशहरू पनि, इरान मानौँ, इरानियन मुभीहरू हेर्छौँ क्या हामी, इरानका चाहिँ फिल्महरूले ओस्कार पनि जित्छन्।
हो।
अब साउथ इन्डियनहरू फिल्महरू कसरी आए, एउटा गोल्ड माइन्स टेलिफिल्म्स भन्नेले राख्थ्यो हिन्दीमा ट्रान्सलेट गरेर, हामी त्यहाँ खोजेर हेर्थ्यौँ, त्यहाँबाट चिन्यौँ हिरोहरू होइन, यो कलाकार यस्तो भनेर चिन्यौँ। अहिले कहाँ पुग्यो? हामी बङ्गाली फिल्महरू हेर्छौँ, यिनीहरू प्रान्तअनुसार फरक फरक किसिमका फिल्म बन्छन्। युरोपका देशहरू हलिउडका फिल्म आफ्नो देशमा आओस् भनेर लबिङ गर्छन्, सुटिङका लागि आओस् भनेर। हाम्रोमा अघि मात्रै मैले अघि बिहान एउटा बिबिसीको सिरिज आएको रहेछ, त्यो the war between land and seas भनेर, सी भनेर के ओसन के छ नाम ठ्याक्क बिर्सेँ। त्यसमा एउटा छ क्या, त्यो सीभित्रको क्रिएचर आउँछ अनि त्यसले मान्छे र तिनीहरूको पिस टक हुँदाखेरि, छलफल हुँदाखेरि मिटिङमा के उपहार दिने भनेर गर्दाखेरि तपाईँले वार्म थेरापी ओइल दिए जस्तै त्यहाँ चाहिँ एउटा टक्क ल्याउँछ गमलामा, फुल हुन्छ र त्यसले के भन्छ भने यो चाहिँ लाली गुराँस हो, यो सगरमाथाको काखबाट लिएको, तैँले देखाएको छैनस् होला, त्यही भएर तँलाई प्रेजेन्ट दिएको भन्छ कि।
अँ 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 ए अँ अँ
अब मैले ठ्याक्क त्यसले नेपाल भन्दै हुन्थ्यो, नेपाल भन्दै हुन्थ्यो भन्ने लागिरहेको थियो कि, त्यो लाली गुराँस भन्ने बित्तिकै मनमा नेपाल भन्दै हुन्थ्यो, नेपाल भन्दै हुन्थ्यो भनेन क्या त्यसले।
ए अँ
सगरमाथाको काखबाट भन्यो, काख त अब चाइनातिरबाट काखै होला, हाम्रोतिर पनि काखै होला होइन।
अँ अँ अँ
अनि हामी त्यतिसम्म निरीह भएर त्यतिसम्म महत्त्वाकाङ्क्षा राखेर बसेका छौँ राख्न मनमा चाहिँ। तर हाम्रा कानुनहरू कस्ता छन् भने यहाँ सुटिङ गर्न आयो भने हाम्रा भिसाले नै मान्छे आइपुग्दैन। भिसा कोभिडको बेलामा अवतार 2 सुटिङ हुँदै थियो, जेम्स क्यामरोनलाई न्युजिल्यान्ड आउन सजिलो बनाउने गरी, उसका टिमहरूलाई सजिलो बनाउने गरी नियमै नयाँ ल्याइदिए। त्यस्तो न्युजिल्यान्डमा चाहिँ हामीभन्दा त्यति सम्पन्न देश छ, उसका फिल्म बनाउने मान्छे आइदिउन् भनेर त्यस्तो छ। हाम्रोमा यस्तो छ। हाम्रोमा हामी फिल्म बनाएको छौँ, सेन्सरमा त्यो अघि म यता आउनुभन्दा अगाडि सेन्सरमा जानु पऱ्यो, त्यो डकुमेन्ट बुझाउनु ढिलो हुन लागिसकेछ, अब सेन्सरमा जानुभन्दा अगाडि स्क्रिप्ट देखाउनुपर्छ, त्यो पठाइदिन्न भने हुन्छ भनेर मैले इमेल गरेर यता आएको। हामीले सेन्सरमा स्क्रिप्ट देखाउनु ठिक छ, हामीले फिल्म बनाएर फिल्म देखाउनु ठिक छ, तर त्यो सेन्सरका मान्छेसँग त्यस्तो अलौकिक क्षमता के छ अथवा तिनीहरूसँग त्यो सुपर पावर किन छ हामीले बनाएको फिल्ममा उनीहरूले कैँची चलाउने भनौँ न? त्यो त कानुनले दिएको हो नि त।
हो।
ती मान्छे फटा भएर हाम्रो फिल्म काटेको होइन नि त, कानुन त्यस्तो छ। हाम्रो फिल्म त हामीले बनायौँ त, हामीले भन्नुपर्ने कुरा भन्यौँ, असल भन्यौँ, खराब भन्यौँ, हेर्नेले थाहा पाउँछन्। र सेन्सरले के गरिदियोस् भन्दा यो फिल्म यस्तो छ, यो उमेर समूहमा देखाऊ, यसलाई नदेखाऊ, उसले त्यो भन्ने हो नि त। ल काट भन्ने हो त भन्नु न,
काटो नै भयो नि तपाईँहरूको केसमा नि?
होइन भनेको छैन, हामी त गएकै छैनौँ, तर नेपालीमा काट भन्छ नि त।
ए ओके। हो हो हो।
हाम्रो त गएकै छैनौँ, हाम्रो बारेमा अलग होला, किनभने हाम्रो त एकदम पारिवारिक फिल्म हो, त्यो सेन्सरको झमेला पर्ने त ठाउँै छैन कहीँ पनि होइन, त्यो त सामान्य कुरा छ।
ओके ओके।
तर
तपाईँको फेरि यही भनाइ सुनेर फेरि रिसाएर काटिदिनु होला फेरि।
होइन होइन होइन, त्यस्तो गलत हुनुहुन्न। मैले भने त उहाँहरू व्यक्तिगत रूपमा गलत भएर काट्न लाग्नु भयो होइन, नियमै त्यस्तो छ, त्यो नियम फेरिनु पऱ्यो। उहाँहरूले त फेर्नु नि त त्यो नियम। नियम फेर्ने त फेरि राजनीति गर्ने नेताहरूले होलान् होइन, संसदले होला, सरकारले होला केही नियमहरू फेर्ने, त्यो गरिदिनु पऱ्यो। भनेपछि हामीले फिल्मलाई यस्तो उपेक्षा गरेका छौँ र यो एकदम कम आएका छौँ, उद्योग भन्छौँ भन्नका लागि। तर यो स्कुलहरू अगाडि बुढी आमाहरूले राख्ने, खाटमा राख्ने त्यो बिस्कुट, चाउचाउ होइन, पाचक, पहिले पहिले हाम्रो बेलामा बिरेनुन बेच्न राखेको हुन्थ्यो, त्यो खाटको पसल जस्तो छ क्या। अनि भन्न चाहिँ हामी उद्योग भन्छौँ। उद्योग भन्नका लागि त संसारभरि धेरै गराइसके त, के गर्दा उद्योग भयो? अहिले त फिल्म निर्यात गर्ने भन्ने छ। इरानले फिल्म निर्यात गर्छ, दक्षिण कोरियाले कल्चर फिल्म निर्यात गर्छ, गीतहरू निर्यात गर्छ। कहाँ सामसुङ मात्रै निर्यात गर्ने हो र? अनि हामी कथा त हामीले भन्न जानेका छौँ नि, कथा भन्न नजाने होइन। म जान्दिनँ होला, म गणेश कार्कीले भन्छ कि भन्दैन टेस्ट होला होइन। मेरो हाम्रो निर्देशक अर्जुन घिमिरेले कस्तो कथा भन्नुहुन्छ अब टेस्ट होला फिल्मको बारेमा। सिरियलमा त उहाँ सक्सेसफुल हो होइन, सकिगो नि भद्रगोल बनाउनु भयो। तर ती कथाहरू उमेरसम्म छुट्याएर गरिदिने हो भने त अरू पनि आउँछन् होला नि त जान्ने। त्यो नीति नियमका कुराहरू पनि गर्नुपर्नेछ। र बजेटका कुराहरू होइन, हामीले फिल्म भन्दाखेरि जागिर, फिल्मले कमाएन, हिसाब नाफा घाटा बराबर मात्रै भयो भने पनि कतिजनाको रोजगारी हुन्छ। अहिले भनौँ न, एउटा लाखौँ दिनुपर्छ पोस्ट प्रोडक्सनका लागि, त्यो लाखौँ लिएको एकजनाले मात्रै पनि होइन, त्यहाँ पनि अर्को समूह छ, लाइट चलाउनेको अर्को समूह छ, क्यामेरा चलाउनेको अर्को छ, खाना बनाउनेको अर्को छ, समूह समूह छ, नाच्नेहरूको अर्कै छ। भनेपछि यो धेरै समूहको रोजगार पनि त हो नि, संसारभरि त्यसलाई मान्यता दिएको छ।
हो।
अनि हामी चाहिँ बसेका छौँ ठुला सपना देखेर, हामी चाहिँ बसेका छौँ यति लोभिएर कि कसैले सगरमाथा भन्ने थियो नेपाल भनिदियोस्, अङ्ग्रेजीमा नेपाल भनिदियोस् भन्ने लागिरहेछ। त्यसमा गौरव, यत्र कुरामा गौरव खोजेर बसिरहेछौँ, तर हामी गर्न सक्ने ठाउँमा चाहिँ गरेका छैनौँ। यो अवस्थामा हामीले एकदमै सबै चेन्ज ल्याउने गरेका फिल्म बनायौँ त म भन्दिनँ, कोसिस गरेका छौँ र कम्तीमा थाहा पायौँ। अब कम्तीमा अबको संसदमा यसरी नै चाहिँ फिल्मका बारेमा धारणा बन्दैनन् भन्ने चाहिँ म ग्यारेन्टी दिन्छु। यो मेरो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट के हुनसक्छ भन्नुहुन्थ्यो अघि तपाईँले, त्यति चाहिँ हुनसक्छ।
Okay.
Film बनाउँदाखेरि यस्ता हुन्छन्, फिल्मका समस्या ये छन् भन्ने थाहा पाएर संसदमा चाहिँ हुनसक्छ। म सांसदमा पनि मेरै मार्फत म भइनँ भने नागरिक त संसदभन्दा माथि नै छ नि त, हामी त्यो पनि गर्छौँ।
Great sir, okay, thank you so much. कृपया जिल्लटजी आउनुहोला, अब चाहिँ तपाईँले हस्तान्तरण गरिदिनु होला। सायद सक्यो नै होला तपाईँको, यही कुरा नै थियो होला।
हजुर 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 हजुर, कुरा त दिनभरि नै गर्दा नि भयो होइन।
दिनभरि नै गरे पनि सकिन्न, तर जे होस् तपाईँले सार संक्षेपमा त्यो अन्तिम रूपमा आफ्ना भनाइहरू पनि राख्नुभयो।
हजुर,
Thank you so much for coming Ganesh sir, thank you very much.
उभिएर उठेर बोल्नु पर्ला। हजुर, धन्यवाद।
हस्।